नेताहरू बेइमान भए, नेताहरू इमानको राजनीति गरेनन्, त्यसैले यहाँ भ्रष्टाचार भयो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आम निर्वाचनको नजिक छौँ हामी। यति बेला धेरै स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी घोषणा गर्नुभएको छ। कलाकारदेखि लिएर हरेक क्षेत्रमा रहेका व्यक्तिहरूले यो पटक स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको छ। दलहरूले देश र जनताको लागि निकास दिन नसकेको र अब नयाँ युवाहरू त्यसमा पनि स्वतन्त्र रूपमा अगाडि बढ्यो भने जनताले पनि आशा गर्ने र देश र जनताको भाग्य र भविष्य रूपान्तरण गर्नको लागि अब सम्भावनाको ढोका यहाँ मात्रै बाँकी छ भनेर स्वतन्त्र उम्मेदवारहरू घोषणा गर्ने क्रम जारी छ। अब साँच्चै दलहरूको विकल्प हुन सक्लान् त स्वतन्त्र उम्मेदवारहरू जनताले पत्याउँछन् कि पत्याउँदैनन्, यो चुनावबाट हेर्नुपर्ने हुन्छ। स्थानीय तहको निर्वाचनमा केही ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले विजय प्राप्त गरेसँगै अन्य क्षेत्रका व्यक्तिहरूले पनि स्वतन्त्र ढङ्गबाट जित्ने त्यो अपेक्षा राखेका छन् र स्वतन्त्र नै अबको एउटा नयाँ बाटो र जनताको एउटा आशाको माध्यम बन्ने हो भन्ने उहाँहरूको विश्वास पनि छ। त्यसमा जनताले भोलि निर्वाचन गएपछि विश्वास गर्छन् या गर्दैनन्, त्यसको लागि केही समय हामी कुर्नुपर्ने हुन्छ। देशमा अहिले व्यापक रूपमा अतिथि व्यतिथि छ र भ्रष्टाचार पनि बाहिर आइरहेको हुन्छन्। यावत समस्याको समाधान गर्नको लागि अहिलेका प्रमुख राजनीतिक पार्टीहरू काङ्ग्रेस, एमाले र माओवादी अब असक्षम भए र यिनीहरू पुराना पनि भए र यिनीहरू बुढा पनि भए, विचारको हिसाबले पनि, नेतृत्वको हिसाबले पनि, र नयाँ विचार र नयाँ मिसन र भिजनसहित देशलाई स्पष्ट ढङ्गबाट विकास दिन सक्ने हामी नै हौँ भनेर नयाँ युवाहरू स्वतन्त्रहरू अगाडि आउनुभएको छ। यसमा अब नयाँ युवाहरूको त्यस्तो भिजन र मिसन के छ त्यसको बारेमा छलफल गर्ने आजको हाम्रो कार्यक्रमको विशेष त्यहाँ हुनेछ। र आज हामी विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी घोषणा गर्नुभएका सचेत नेपालीका अध्यक्ष पुण्य प्रसाद प्रसाई हुनुहुन्छ। उहाँसँग आज हामी काठमाडौँ क्षेत्र नम्बर 2 नै किन रोज्नुभयो, यहाँ विजय प्राप्त गर्नको लागि उहाँलाई कतिको सहज छ र यो क्षेत्र नै रोज्नु कारण के, यावत विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
नमस्कार सर।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो छ।
अब सिधा मैले तपाईँलाई प्रश्नबाट गएँ। अब काठमाडौँ क्षेत्र नम्बर 2 रोज्नुभयो, यहाँ त टावर पर्सनालिटी माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री, नेकपा यसका अध्यक्षको एउटा चाहिँ गढ क्षेत्र मानिन्छ, यहाँ रोजेर तपाईँलाई विजय प्राप्त गर्नु त बडो कठिन होला नि त, किन यहाँ रोज्नुभयो?
पहिलो कुरा त जनता कसैका पनि, नागरिकहरू भनेको कसैको पनि गुलाम होइनन् कि एउटाले उसका बन्धक होइनन्, उसले घरमा खोरमा राखेका भेडा बाख्रा होइनन् कि एकदम टावर पर्सनालिटी उठो उसका पछाडि हामी गुटुङ कुदिहाल्नु भन्ने हुँदैन। माधव नेपालभन्दा अगाडि पनि अरूले जित्नु भएको थियो, काङ्ग्रेसले पनि यहाँ जितेको थियो होइन। यो अझ चलायमान क्षेत्र हो कि यहाँ चाहिँ एउटा राम्रो उम्मेदवार आयो भने, एउटा आशा जगाउने खालको उम्मेदवार आयो भने यो क्षेत्रका नागरिकहरूले एकदमै न्याय गर्नुहुन्छ। त्यो आधारमा पनि मैले यो क्षेत्र रोजेँ होइन। दोस्रो कुरा, माधव नेपालले यो क्षेत्रलाई जे आश्वासन दिएर उहाँले चुनाव जित्नुभयो ती सबै कुराहरू उहाँले लत्याउनु भयो, पहिलो कुरा यहाँ पनि छ। र उहाँ एकपल्ट एउटा देशको लागि पनि, राष्ट्रको लागि पनि एउटा अपात्र सिद्ध भइसक्नु भएको छ। महाकाली सन्धिदेखि अरुण रोक्नेदेखि लिएर, महाकाली सन्धिदेखि लिएर एमसिसी, एसपिपीदेखि लिएर अरू धेरै उहाँका पार्टी फुटाएर यो देशको सरकारलाई अस्थिरता सिर्जना गर्नेदेखि लिएर यो देशमा अस्थिरता सिर्जना गर्ने कुराहरूदेखि लिएर उहाँ सबै कुराहरू उहाँबाट यो देशलाई एउटा पनि सुपाच्य हुने खालको भयो है। यो चाहिँ काम माधव नेपालले गरेको भन्ने भएन। अझ भ्रष्टाचारको दलदलमा बालुवाटार काण्डहरू उहाँकै पालामा, उहाँकै सक्रियतामा, उहाँलाई जोगाउनको लागि भनेर सम्म मिनेन्द्र रिजालले भन्नु पऱ्यो। यो गठबन्धन चाहिँ माधव नेपाललाई जोगाउनको लागि पनि गर्नु परेको थियो, उहाँको यो बालुवाटार जग्गा काण्ड भन्ने कुरासम्म आयो। भनेपछि यस्तो पात्रलाई यहाँका नागरिकहरूले जिताएर पठाउँदाखेरि एक त बदनाम पनि भएको अवस्था छ, हाम्रै यहीँको नागरिकहरूको हाम्रै बदनाम भयो होइन। त्यो कारणले गर्दाखेरि पनि म यहीँको बासिन्दा भएको कारणले पनि मैले अब यो क्षेत्रको नाम बनाउनको लागि र यो क्षेत्रमा केही गर्नको लागि यहाँबाट उम्मेदवारी दिनुपर्छ अब भन्ने लागेपछि मैले यहाँको उम्मेदवारी घोषणा गरेको हुँ। अर्को कुरा के हो भने यो क्षेत्र अब एकदम चुनौतीपूर्ण छ भन्ने कुरामा चाहिँ चुनौती त जहाँ पनि छ, हेर्नुहोस् होइन, जहाँ पनि छ, जनताको मन जित्नुपर्ने, नागरिकहरूको मन जित्नुपर्ने चुनौती जहाँ पनि छ। त्यसमा पनि हामी जस्तो जोसँग चुनाव
उहाँ जस्तो हाई पर्सन नभएको अन्य क्षेत्र तपाईँको लागि उपयुक्त हुन सक्थ्यो ताकि पुण्य प्रसाद प्रसाई अन्य ठाउँमा आए पनि हामी मतदान गर्छौँ र उहाँलाई जिताउँछौँ भन्ने नागरिक पनि धेरै हुन सक्छन्। त्यो हिसाबले तपाईँले यहीँ रोज्नुको कारण चाहिँ तपाईँलाई सहज भएर कि आफ्नो क्षेत्र, आफू जन्मिएको हुर्केको ठाउँ भएर मात्रै यहाँ तपाईँले रोज्नुभयो?
आफ्नो क्षेत्र त भयो नै होइन, आफ्नो क्षेत्र एउटा राम्रो पनि भयो। अर्को चुनौतीपूर्ण क्षेत्र रोज्ने सिलसिलामा जहाँ पनि चुनौती त्यही हुन्छ नि, त्यत्तिकै सहजै टिको लाएर त कहीँ पनि कसैले गर्ने होइन, नागरिकको मन त भावना त बुझाउनुपर्छ।
अर्को विषय तपाईँलाई के प्रश्न गरेँ भने मैले अब यहाँ माधव कुमार नेपाल, जो मैले अहिले पनि भने पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, नेकपा एमाले हुँदा 15 वर्ष महासचिव चलाइसकेको व्यक्ति र अहिले नेकपा यसको अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूसँग सङ्गठन छ, विचार पनि होला, उहाँहरूसँग चाहिँ मनी पनि होला, किनकि पार्टीहरूसँग राम्रै किसिमको फन्ड पनि हुन्छ। तपाईँसँग के छ र? उहाँहरूसँग त सबै कुराले उपयुक्त हुनुहोला, तपाईँसँग लड्न भिड्नको लागि, तपाईँलाई हराउनको लागि त उहाँहरू सुसज्जित हुन सक्नुहुन्छ। तपाईँसँग के छ उहाँलाई जित्नको लागि? तपाईँसँग त्यो आधार, तपाईँसँग भएको हतियार के हो?
हो, अब मुख्य कुरा के हो भने हामीसँग के छैन भनेर त्यसमा रोएर बस्ने होइन है, के छैन भन्ने रोएर बस्ने होइन, जे छ त्यसको उपयोग गरेर अगाडि बढ्ने हो। हेर्नुहोस् होइन, मेरो सिद्धान्तै हो, जे छ तपाईँको सर्वोत्तम उपयोग गर्ने हो, हिँड्ने हो। जस्तो तपाईँ जङ्गलमा जानुभएको छ, जङ्गलमा तपाईँ बच्चा पनि लिएर जानुभएको छ अथवा तपाईँको आमा हुनुहुन्छ, भालुले आक्रमण गर्यो, तपाईँसँग सानो छुरी मात्र छ, ओहो मसँग बन्दुक भएको मात्रै भए मात्रै म आमालाई जोगाउँथेँ भन्नुहुन्छ त तपाईँ? त्यही छुरी छ भने त्यही छुरीले तपाईँ भालुमाथि आक्रमण गरेर आमालाई जोगाउन प्रयास गर्नुहुन्छ। त्यस कारण अहिले नेपाल आमाको अस्तित्व खतरामा परेको छ। त्यो अवस्थामा हामीले नेपाल आमा चुनाव चिन्ह लिएर पनि अगाडि बढेका छौँ। र अहिले मसँग जे छ भन्नुको मतलब के हो भने यिनीहरूसँग तपाईँले अघि विचार भन्नुभयो, विचार छैन पहिलो कुरा। यिनीहरूसँग सत्ताको लोभ लालसा मात्र छ, सत्ताको लोभ छ र सत्तामा जानको लागि आफूलाई केन्द्रीकृत गरेर उनीहरू सबै चिज घुमाउन खोज्छन् र घुमाउँछन्। त्यसले अस्थिरता सिर्जना होस्, देशमा विद्वेष फैलियोस्, देश टुक्रियोस्, उनीहरूलाई मतलब हुँदैन, देशको सिमाना माधवले
अनि माधव कुमार नेपाल त भन्नुहुन्छ नि कम्युनिस्टमा पनि हामी सच्चा हौँ, समाजवादको बाटो लिएका छौँ, हामी सच्चा कम्युनिस्ट हौँ, हामी त अगाडि बढ्न सक्ने, हामीसँग त्यो मिसन र भिजन छ, उहाँहरूले बारम्बार भन्ने गर्नुभएको छ।
होइन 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 छैन छैन, त्यो भिजन पनि छैन, केही पनि छैन। उहाँ पार्टी फुटाएकै सत्ताको कारणले हो, एउटा अहङ इगोको कारणले, आक्रोशको कारणले। खड्ग ओली केपी ओलीसँग आक्रोश भयो, इगो भयो, उहाँले पार्टी फुटाउनु भयो। विचारले फुटाएको होइन नि त पार्टी, विचारले फुटाएको भयो भन्नु। तर हामीसँग चाहिँ के छ भने सचेत नेपालीसँग चाहिँ अहिले हामीले हाम्रो अब धेरै देशभरि उम्मेदवारहरू छन्, हामीले एउटा मोर्चा पनि बनाएका छौँ, स्वतन्त्र राजनीतिक शक्ति नेपाल भन्ने। अब त्यो मोर्चाबाट देशभरि हामीले उम्मेदवारी दिन्छौँ र हामीले सरकार बनाउने पोजिसन आएमा हामीलाई यो देशलाई ठिक ढङ्गले अगाडि बढाउने स्पष्ट सुस्पष्ट भिजन छ। त्यस कारण तपाईँले हरेक विषयमा किन कहाँबाट भन्दाखेरि हामीसँग त्यसको भिजन छ, त्यस कारण त्यो भिजनसहित लिएर आएका छौँ।
अब म त्यो भिजनमा तपाईँ जान्छु है त, त्योभन्दा अगाडि अलिकति अब स्वतन्त्रहरूले उम्मेदवारी घोषणा गर्नुभएको छ यो पटक स्थानीय तहको निर्वाचनमा, केही स्थानीयमा स्वतन्त्रले जित्नुभयो, त्यसबाट धेरै उत्साहित पनि हुनुभयो। अब स्वतन्त्र घोषणा गरेपछि जितिन्छ भन्ने लहरले हो या अब देशको अवस्था निकै दयनीय हुँदै गयो, स्वतन्त्रहरू या चाहिँ हामी जस्ता युवाहरू, तपाईँ हामी जस्ता युवाहरू राजनीतिमा आउनुपर्छ र केही गर्नुपर्छ भन्ने त्यो भित्रैदेखिको तपाईँको आत्मबल जागेर आउनुभयो तपाईँ?
हो, मैले चाहिँ के भन्ने गरेको छु भने स्वतन्त्र मात्र होइन, युवा पनि आउनु पर्यो। 30 वर्षदेखि मुनिका युवाहरू देशमा प्रधानमन्त्री हुने पोजिसन क्रिएट गर्नु पर्यो भन्ने गरेको छु मैले होइन। त्यसको लागि अहिले हामीले चुनावलाई एउटा स्कुल कलेजको रूपमा प्रयोग गर्न खोजिरहेका छौँ युवाहरूलाई आकर्षित गर्नको लागि। हामीलाई चुनाव जित्ने, जसरी पनि जित्ने, अनि सांसदै हुनुपर्ने, अनि मन्त्री नै हुनुपर्ने, जसरी पनि हुनुपर्ने भन्नेमा हामी लाग्दैनौँ। हाम्रो उद्देश्य के छ भने मैले चाहिँ के सोचेको छु भने यस राज्य स्तरबाटै तपाईँको 18-19 वर्ष 12 क्लास सक्ने बित्तिकै स्टुडेन्टहरू देशभरिबाट छान्नु पर्यो राजनीति शास्त्र पढ्ने, देशमा र राजनीतिमा यो सेवा हो भनेर यो क्षेत्रमा लगाउने खालका युवाहरू छान्नु पर्यो, राज्यले पढाउनु पर्यो र त्यहाँबाट लिडर उत्पन्न गर्नु पर्यो। 5 वर्ष उनीहरूलाई पढाउनु पर्यो, 5 वर्ष पढिसकेपछि उनीहरू ग्रेजुएट पनि हुन्छन्, अब एमए पनि गर्न सक्छन् 1-2 वर्ष अरू थपथाप गरेपछि, र त्यस पछाडि उनीहरू सँगसँगै राजनीतिमा पनि सक्रिय गराउँदै जानु पर्यो समाजसेवामा, र त्यस्ता मानिसहरूलाई राजनीतिमा ल्याउनु पर्यो। 30 वर्ष मुनिको प्रधानमन्त्री बन्ने पोजिसन क्रिएट गर्यो भने बन्न सकिन्छ।
त्यो तपाईँ त्यो पक्षमा पनि हुनुहुन्छ।
हो
अर्को विषय चाहिँ अब माधव कुमार नेपालसँग भनौँ या चाहिँ यहाँ काठमाडौँ क्षेत्र नम्बर 2 बाट उठ्ने जो कोही उम्मेदवार भोलि हुन सक्लान् र अहिले तपाईँले चाहिँ सिधा प्रतिस्पर्धा तपाईँको माधव कुमार नेपालसँग, यो नै चर्चाको विषय। र माधव कुमार नेपाल भन्दा तपाईँ के कुराले योग्य छु र हिजो माधव कुमार नेपालले दिएको यो क्षेत्रमा जे दिनुभयो त्योभन्दा म के फरक दिन्छु र दिन सक्छु भन्ने तपाईँको त्यो किसिमको चाहिँ विचार के हो?
हो एकदमै। अब माधव नेपालले केही दिनु भएन, केही नदिएपछि उहाँभन्दा अलिकति दिने बित्तिकै म त योग्य भइहालेँ। हेर्नुहोस् होइन, उहाँले अहिलेसम्म देशमा के दिनुभयो त पहिला त्यो पनि हेर्नु पर्यो नि। भोट हाल्ने बेलामा माधव नेपालजीहरू अथवा कोही अर्को पात्र भोट माग्न गइरहँदाखेरि नागरिकसँग तपाईँले के दिनुभयो त? यत्रो वर्ष तपाईँले शासन सत्तामा रहँदाखेरि के दिनुभयो त्यो त पहिला सोध्नु पर्यो होला। अब म उहाँभन्दा केमा फरक छु भन्ने कुरामा आउँछ। मैले देशलाई तपाईँको भ्रष्टाचार कसरी निर्मूलन गर्न सकिन्छ, यो देशको शिक्षा प्रणालीलाई कसरी सुधार्न सकिन्छ र जनताको जीवनस्तर कसरी बनाउन सकिन्छ, यो देशको स्वाभिमान कसरी उठाउन सकिन्छ, अहिले जस्तो विदेशमा गएर एउटा प्रधानमन्त्रीसँग, प्रधानमन्त्री त के त्यहाँको सचिवसँग पनि गएर आँखा जुधाएर बोल्न नसक्ने खालका प्रधानमन्त्री हामीले निर्माण गरिरहेका छौँ। त्यसलाई कसरी ठिक ढङ्गले एकदम योग्य बनाउन सकिन्छ देशलाई भनेर मैले देश शक्तिशाली बनाउनुपर्छ, सर्वशक्तिमान सेना बन्नुपर्छ, नागरिक आयोग बनाएर यो नेताहरूले राजनीतिज्ञहरूले बनाउने खालको अख्तियार, यो नोकर घरको नोकर जस्तो अख्तियार बनाएर यो देशको भ्रष्टाचार निर्मूल हुँदैन भनेर हामीले भ्रष्टाचार निर्मूल गर्नको लागि नागरिक आयोगको परिकल्पना गरेका छौँ। नागरिक अख्तियारको त्यसमा 35 वर्षदेखि मुनिकालाई खुला प्रतिस्पर्धाबाट त्यहाँ हामी लाने र त्यसले प्रधानमन्त्रीलाईसम्म पनि नीतिगत भ्रष्टाचार गरेमा, कुनै पनि किसिमको भ्रष्टाचारमा संलग्न भएमा तिनीहरूलाई खिचेर कोर्रा हानेर निकाल्न सक्ने पोजिसन बनाउन सक्ने त्यो शक्तिशाली राजनीतिबाट बाहिर बसेको एउटा आयोग बनाउन खोजिरहेका छौँ भ्रष्टाचार निर्मूल गर्न।
तपाईँका चाहिँ एजेन्डा एक एक गरी म छलफल गर्नेछु आज। त्यसमा चाहिँ अब स्वतन्त्र उम्मेदवारहरू मानिलिउँ दुई चारजना स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गर्नुभयो। यो दलीय राजनीतिको एउटा चाहिँ अखाडा जस्तो बनेको यो देशमा अहिले राजनीतिक दलहरूको विकल्प राजनीतिक दलहरू नै भनेर चाहिँ उनीहरू भन्ने गरेका छन्। त्यो हिसाबले दुई चारजना या 10-8 जना स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गर्दैमा के फरक पर्छ यो देशको अहिलेको राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, यावत क्षेत्रमा के फरक पर्छ?
धेरै फरक पर्छ। जस्तो तपाईँले हामीले के बुझ्न जरुरी छ भने स्वतन्त्र भनेर हामी फेरि हाम्रा धेरै पार्टीहरूको मोर्चा पनि हो यो स्वतन्त्र राजनीतिक शक्ति। यसमा पार्टीका धेरै हामी पार्टीका पनि छौँ, स्वतन्त्र पनि छौँ, सबैको यो संयुक्त मोर्चा हो। त्यसकारण हामीले सरकार बनायौँ भने एउटा सिस्टमको राजनीतिक पार्टीको भन्दा राम्रो सरकार बनाउन सक्ने गरेको हामीले समानुपातिक सहितको व्यवस्थापन गरेका छौँ। त्यसकारण उनीहरूले राजनीतिक पार्टीको विकल्प राजनीतिक पार्टी भनिरहँदाखेरि हामी पार्टी पनि हौँ भन्ने कुरा उनीहरूलाई हामीले बुझाउनुपर्छ। र हामीले एउटा दुईवटा सांसदले एउटाले मात्र जित्दा पनि, जस्तो मानिलिउँ म उभिएँ, म मात्र एउटा जितेँ अथवा हाम्रो रमेश खरेलले मात्र जित्नुभयो, हाम्रो क्षेत्र नम्बर 1 को उहाँ उम्मेदवार हुनुहुन्छ होइन, म 2मा छु, अब एकजना उहाँले जित्नुभयो मानौँ अथवा मैले जितेँ भने हामी उभिँदा, जस्तो तपाईँ हेर्नुहोस् कि भ्रष्टाचार एउटा चोरमा मेला छ, मेलामा चोरहरू पनि छन्, चोरहरू छन्, तर एउटा पुलिस पर उभिएको छ, युनिफर्ममा उभिएको छ भने त्यो पुलिसलाई देखेर त्यो युनिफर्मलाई उसले हेरेको पनि हुँदैन, तैपनि चोर सतर्क भइरहेको हुन्छ कि यहाँ प्रहरी छ है भन्ने उसलाई चेतना आइरहेको हुन्छ। त्यहाँदेखि हामी एकजना मात्र पनि उभिएको खण्डमा हामीले उभियौँ भने सदनमा जो अहिले जबरजस्ती देशमा एमसिसी, एसपिबी जस्ता कुराहरू, नागरिक विधेयक जस्ता कुराहरूलाई जबरजस्ती नेपालीहरूलाई थोपरिरहेका छन्, त्यसमा हामी जोरदार रूपमा त्यहाँ उभिन सक्छौँ। उभिएर नागरिकहरूलाई अभियानको रूपमा देशभरि हामी त्यसलाई लिएर जनताहरूलाई बुझाउन सक्छौँ। यो हाम्रा यहाँका समस्या हुन्। हामी स्कुललाई कसरी अगाडि बढाउन सकिन्छ, हामी स्कुलबाट शिक्षा 12 क्लास पढ्दाखेरि मैले के भनिरहेको छु भने 12 क्लास पढेर निस्किँदाखेरि एउटा बेरोजगार युवा विदेश जान्छु भनेर निस्कन्छ, त्यस्तो युवालाई कसरी उद्यमी बनाउन सकिन्छ भन्ने प्लानिङ हामी दिन सक्छौँ र त्यसमा एकीकृत गर्न पनि सक्छौँ एउटा कुरा। र त्यहाँका सांसदहरूलाई अरूलाई पनि जस्तो मैले के भन्ने गरेको छु भने यो देशको ऋण नतिरिकन यो देशको भ्रष्टाचार पनि मुक्त हुँदैन, यो देशमा विकास पनि आउँदैन, ऋण र अनुदान लिन थाल्यौँ भने हामीले भन्ने गरेको छु होइन।
म त्यसमा तपाईँलाई प्रश्न नै छन्, यसमा प्रश्न नै छन्। अब योभन्दा अगाडि अलिकति अब नयाँ उम्मेदवारी घोषणा गरिसके राजनीतिक पार्टीका नेताहरू या चाहिँ राजनीतिक दलहरू आफ्ना एजेन्डा घोषणापत्र हुन्छन्, उनीहरूका घोषणापत्र हेर्दा पनि लाग्छ कि उनीहरू पनि धेरै ठुलो चाहिँ केही गर्न खोजिरहेका छन्। उनीहरूका घोषणापत्र हेर्दा पनि देश त चाँडै नै विकासको गति अगाडि बढ्न सक्छ, त्यो चाहिँ गति लिन सक्छ उहाँहरूले त्यो घोषणापत्र भनेअनुसार लागू हुने हो भने। भन्न त सबैले भन्दै आइरहेका छन् हामी 5 वर्ष 10 वर्षभित्रमा यो देशलाई कहाँबाट कहाँ पुर्याउँछौँ भन्ने प्रत्येक राजनीतिक पार्टीका प्रत्येक उम्मेद्वारको घोषणा छ। अनि तपाईँहरूले पनि त्यही भनिरहनु भएको छ, उहाँहरूले भनेको कार्यान्वयन गर्न सक्नु भएको छैन, तपाईँहरूले भनेको कार्यान्वयन हुन्छ नै भनेर ठोकुवा गर्ने पत्याउने नै चाहिँ आधार के हो?
हो, यसलाई चाहिँ पोइन्टमा जाउँ है। जस्तो उहाँहरूले भन्नु चाहिँ हुन्छ तर कसरी गर्ने भन्नुहुन्न क्या, भ्रष्टाचार निर्मूल गर्ने भन्नुहुन्छ, एउटा अख्तियार आफ्नो नोकर जस्तो अख्तियार बनाउनुहुन्छ, तर हामी त्यो मान्दैनौँ। हामी नागरिक आयोग भन्छौँ। नागरिक आयोग भनेको जनताले बनाउने कुरा हुन्छ, त्यसले भ्रष्टाचार निर्मूल गर्न सक्छ, विधि चाहिन्छ। हामी के भन्छौँ, उहाँहरू जति पनि विदेशीको ऋण खाउँ खाउँ भन्नुहुन्छ, अनुदान आयो भने जिउँ जहाँ सही गरेर भए पनि लिउँ, ल्याप्चे ठोकौँ लिउँ भन्नुहुन्छ। हामी होइन, ऋणमुक्त देश बनाउनुपर्छ र 5 वर्षभित्रमा यो देशको पुरै ऋण तिर्नुपर्छ भन्छौँ। त्यसकारण कारण छ। अब उहाँहरूले भन्नुहुन्छ काम गरेन कोहीमा राम्रो हामीले उम्मेदवार छान्यौँ, कर्मचारीले काम गरेन भने उसलाई कसरी निकाल्ने त भन्ने उहाँसँग विधि छैन। हामी के भन्दैछौँ भने राइट टु रिटर्न भनेर हामीले राइट टु कोर्टको व्यवस्था गर्न खोजिरहेको छौँ। त्यस कारण व्यवस्था तपाईँ गरिराख्नु भएको छ कि छैन त्यसमा मुख्य कुरा भर पर्छ र हामी त्यो व्यवस्थासहित कुनै पनि उम्मेदवारले ठिक ढङ्गले काम गरेन, मैले यहाँबाट जितेर गएँ तर मैले काम गर्न सकिनँ भने त्यो विधेयक बनाएर पास गरौँ सदनबाट, हामी राइट टु रिटर्नको ल्याउँ र राइट टु कोर्टमा बनाउँ भनेका छौँ। अनि अदालतको भ्रष्टाचार निर्मूल गर्नको लागि।
उहाँहरू अदालतलाई आफ्नो कब्जामा लिनको लागि के गर्नुहुन्छ, अदालतमा लगेर आफ्ना मान्छेहरूलाई न्यायाधीश बनाउनुहुन्छ। त्यो सिस्टम उहाँले बनाउनु भएको छ। हामी होइन, त्यो तोड्नुपर्छ। हामी चाहिँ राष्ट्रिय अदालत एउटा बनाएर यो अदालतलाई पुरा अविच्छिन्न रूपमा चल्ने र यो राजनीति नछुने खालको अदालत बनाउनुपर्छ, त्यो कानुन फेर्नुपर्छ भनिराखेको छौँ। उहाँहरूले प्रहरी प्रशासनमा त्यसरी नै उहाँले सबैतिर भन्नु चाहिँ हुन्छ विकास गर्ने। जस्तो तपाईँ हेर्नुहोस्, एउटा ठेक्का, कुनै ठेक्का मेलाम्ची 25 वर्षमा पुरा भएन, जबकि 5 वर्षमा पुरा हुन सक्थ्यो, त्यो 4 वर्षमा पुरा हुने प्रोजेक्ट हो नि त, किन बनेन? उहाँले भन्नुभयो हामी पानी ल्याउँछौँ, हामी सडक पखाल्छौँ, मेलाम्चीको पानीले भन्नुभयो, हामीले आशा दिनुभयो, हामी मक्ख परेको ताली बजायौँ, भोट हाल्यौँ उहाँलाई, तर पानी आयो त 25 वर्षमा किन आएन? किन त्यो आएन भने के गर्ने भन्ने उहाँसँग विधि थिएन। त्यो किन रोकियो भन्ने पनि उहाँहरूलाई थाहा छैन। अथवा
तर दलहरू के भन्नुहुन्छ अहिले भने, दलहरूका नेताहरूले भन्ने गरेको यो स्वतन्त्रको लहर छ अहिले, यस्तो चलिरहन्छ, कहिलेकाहीँ चल्छ। योभन्दा अगाडि पनि धेरै पार्टी खोले, धेरै स्वतन्त्र अभियन्ताहरू अहिलेदेखि हो र 2015 सालदेखि थिए स्वतन्त्रले, त्यति बेला जितेका हुन् नि नजितेका हुन् र यो त कहिलेकाहीँ आउने पाहुना हुन्, दुई दिनका, एक क्षणमा चाहिँ केही क्षणमा चाहिँ आउँछन् जान्छन् भनेर उहाँहरूले बारम्बार भन्ने गर्नुभएको छ।
होइन, त्यो कस्तो भने उहाँहरूको राजनीतिक चेतनाको कमी हो क्या। त्यो पनि त्यही मान्छे, त्यही अहिले स्वतन्त्र भनेको युवा, जसलाई उसले किन स्वतन्त्र भन्नु त होला कसैले, हामी त अब पार्टीगत सहित सबै चिज समेटेर आएको छौँ होइन, हामी एउटा संस्थागत रूपमा अगाडि बढेका छौँ। तर एउटा युवा किन स्वतन्त्र चाहिँ उठ्नुपर्छ भनौँ भने उसले त्यो पार्टीमा जाने अवसर पाएन, उसले त्यहाँ राम्रा मान्छेले अवसर पाउँछन् भन्ने उसलाई विश्वास लागेन। पहिलो कुरा त्यहाँ काङ्ग्रेस र कम्युनिस्टमा जाँदा उसलाई मैले पनि यहाँ चान्स पाउँछु भन्ने उसले विश्वास गरेन, किनभने त्यहाँ उसले देखेको छ गुन्डा मुन्डा सुन्डा मुन्डाहरूले मात्र चान्स पाइरहेका छन्, टिकट तिनीहरूले पाएका छन्, राम्रा मान्छेहरू पर बसे, इमान्दार मान्छेले त्यहाँ पाउँदै पाउँदैन, त्यो उसले बुझ्यो। त्यो बुझिसकेपछि उसलाई वितृष्णा भयो, पार्टीमा गयो भने हुँदैन। उसले देखो जति पनि पार्टीहरू छन् तिनीहरूले मिलिमिलिकन बाहिर जे जे नाटक गरे पनि भित्र मिलिमिलिकन एकमुष्ट भएर गठबन्धन गरेर देश लुटे। उसले देखो, देखिसकेपछि यहाँ गएँ भने त म पनि यस्तै खराब पो बन्ने रहेछु भन्ने उसलाई लाग्यो। उसलाई लागिसकेपछि उसले पार्टीभन्दा बाहिर बसेर मैले चेतना, राजनीतिक चेतनाको विकास गर्नुपर्छ भन्ने उसलाई लाग्यो। त्यसकारण यो धेरै फ्याक्टरहरूले गरेको छ। तपाईँ गाउँदेखि नै तपाईँ हेर्नुहोस्, अनि त्यहाँबाट एउटा इमान्दार मान्छेले देशको बारेमा, सीमाको बारेमा, राष्ट्रियताको बारेमा बोल्न थाल्यो भने त्यहाँ पार्टीले डन्डा चलाउन थाल्यो, त्यो उसले देख्यो मैले मेरो देश लुटिरहँदाखेरि बोल्न पाउँदो रहेनछु, त्यो पार्टीमा जाँदाखेरि त मैले मेरो देशमा यस्तो भ्रष्टाचार हुँदा गरिबहरू यति धेरै गरिबी बढिरहँदाखेरि पनि म यो देशका नागरिकको लागि केही बोल्न नपाउँदो रहेछु भन्ने थाहा पाएपछि ऊ स्वतन्त्र स्वतन्त्र भन्न थाल्यो र उसलाई राजनीतिक चेतना चाहिँ छ, राजनीतिक चेतना छ, तर उसले यो कुरा भन्नुपर्ने उसको बाध्यता सिर्जना भयो। ती सबैलाई हामीले समेट्नुपर्छ। जो युवाहरू राजनीति गर्छु भनिराख्नु भएको छ उहाँहरूलाई स्यालुट गर्दै उहाँहरूलाई समेट्नुपर्छ।
त्यो स्वतन्त्र भन्नु, स्वतन्त्रले चाहिँ अहिलेको व्यवस्थालाई मान्छन् कि मान्दैन? तपाईँहरू अहिलेको व्यवस्थालाई मान्नुहुन्छ कि मान्नुहुन्न?
हामी टोटल्ली अब स्वतन्त्र भनिरहँदाखेरि हामी टोटल्ली यो व्यवस्था सिस्टमलाई त परिवर्तन गर्नुपर्छ भनेर आएको हो नि त। हामी यो
तर यो व्यवस्थाभित्र कोही पनि सफल हुन सक्दैन। यो व्यवस्थालाई कि परिमार्जन गर्नु पर्यो कि यो व्यवस्थालाई फ्याल्नु पर्यो, नत्रसम्म यो व्यवस्थाभित्र पसेर म राजनीति गर्छु, म सफल हुन्छु भनेर जसले यहाँ अहिले त्यो किसिमको चाहिँ परिकल्पना गरेको छ, त्यो चाहिँ सफल हुन सक्दैन भन्ने किसिमका अभिव्यक्तिहरू बारम्बार आउने गर्छन्। त्यसमा तपाईँलाई के लाग्छ?
मुख्य कुरा के हो भने जङ्गलमा तपाईँ एउटा ठुलो रुख, एउटा अजङ्गको रुख काट्नुपर्ने छ भने तपाईँ के गर्नुहुन्छ? जङ्गल त छिर्नु पर्यो तपाईँले। जङ्गल नछिरी त म त्यो रुख कटिजा कटिजा भनेर त बाहिर बसेर त कट्दैन होइन। त्यस कारण यो जङ्गलमा, राजनीतिको जङ्गलमा नै छिर्नुपर्छ यो व्यवस्था सुधार्नको लागि पनि। त्यहाँ हामी यो जङ्गलमा छिरेको, यो फोहोरमै हामीले हाम फालेर यो व्यवस्था सुधार्न सकिन्छ भने
व्यवस्था ठिकै छ, यहाँभित्र रहेका केही व्यथिति र बेसंस्कारलाई हटाएर यसलाई शुद्धिकरण गर्यो भने यसैले चल्छ कि के छ?
होइन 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 होइन, व्यवस्था ठिक छैन।
ए
व्यवस्था किन ठिक छैन भने तपाईँ व्यवस्था तपाईँ विदेशले जे लाद्छ त्यही लादिने, त्यसैमा सन्धि गर्ने किसिमको सरकार, कमजोर सरकार भइसकेपछि हामी विकास, हामी यहाँबाट भ्रष्टाचार यहाँबाट मात्र रोकिएको छैन, भएको छैन। यहाँ हामीलाई के लाग्छ भने, धेरैलाई के लागिरहेको छ भने नेताहरू बेइमान भए, नेताहरू इमानको राजनीति गरेनन्, त्यसैले यहाँ भ्रष्टाचार भयो भन्ने एउटा सामान्य कमन सेन्स मात्र प्रयोग गरिरहेका छौँ क्या हामीले। होइन, यो भ्रष्ट हुनलाई विदेशीका ती हामीले गरेका सन्धि सम्झौताहरू पनि हात छ, ती विदेशीले हामीले लिएको ऋण पनि हाम्रो त्यो हात छ सर। हामीले जुन ऋण खान्छौँ, जुन अनुदान लिन्छौँ, त्यसले हाम्रा नेताहरूलाई भ्रष्टीकरणमा लान्छ। भ्रष्टीकरणमा लगेको कारणले उनीहरू त्यो पचाउनको लागि उनीहरू भ्रष्ट बन्न जरुरी छ र त्यो पैसा भ्रष्टाचार गरेर विदेशीहरूले के गरेको छ भने एउटा कुरा बुझ्न जरुरी छ। यो इन्टरनेसनल यो ट्रान्सपरेन्सी के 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 आयोगहरू भनेर यहाँ आउँछन् नि, यिनीहरू हामीलाई झट्टै हेर्दा त यिनीहरूले यहाँको भ्रष्टाचार निर्मूल गर्न मात्र खोजे भनेर हामी जहाँ पनि सिग्नेचर गर्छौँ, यिनीहरूले ल्याएका जहाँसुकै जुलुसमा जान्छौँ। तर के हुन्छ, यिनीहरूले यहाँका नेताहरूलाई डर देखाएर भ्रष्टाचार त गर्छन्, तिनीहरूलाई डर देखाएर त्यो पैसा यिनीहरूले भ्रष्टाचार गरेको पैसा यहाँ नराखेर विदेशमा लानको लागि बाध्यता सिर्जना गर्छन् र विदेशमा लान्छन्। विदेशबाट यहाँ पैसा ल्याउन सकिँदैन, फेरि
कुन देश चाहिँ भ्रष्टाचारको सूचीमा कहाँ छ भनेर उनीहरूले त्यो मूल्याङ्कन गरेर त्यसको चाहिँ निकाल्छन् क्यारे होइन, डाटा निकाल्ने गर्छन्।
निकाल्छन्, त्यो पनि निकाल्छन्,
त्यसले चाहिँ गर्ने भनेको नेताहरूलाई दबाब दिएर यहाँ भएको चाहिँ अवैध सम्पत्ति बाहिर लानको लागि प्रेरित गर्छन्।
अब प्रेरित गर्छन्, प्रेरित गर्छन् र उनीहरू त्यो योजनाबद्ध हो यो यिनीहरूको।
ए
अब यो हामी के भन्छौँ भने हामी होइन होला यो सब यस्तो उस्तो भन्छौँ, तर हामीले हाम्रा भ्रष्टाचार निवारण कसरी गर्ने भन्ने कुरा हामीले बनाउनुपर्छ। विदेशीको इसारामा हामी चल्नु हुँदैन र विदेशबाट पैसा ल्याउने कुरा यहाँबाट लाने कुरा सजिलै हुन्छ, तपाईँ सजिलै लान सक्ने, ल्याउने कुरा ल्याउनै नसक्ने, जुन पैसा छ बाहिरबाट ल्याउनै नसक्ने त्यो किन गरिएको? अमेरिकाबाट तपाईँले पैसा ल्याउनु पर्यो भने यहाँ ल्याउन सक्दैन। यहाँ के गरिन्छ, त्यो कहाँबाट आयो, कालो धन हो कि सेतो धन हो भनेर यहाँ रोकिन्छ। त्यो पैसा आउन दिने हो, आएर यहाँ अनि छानबिन गर्ने हो। त्यो कालो हो भने सरकारले लिने हो, सेतो हो भने चलाउने हो। त्यो गर्ने पोजिसन उनीहरूले दिएका हुँदैन। त्यस कारण हामी विदेशका सन्धि सम्झौताहरू, विदेशको ऋण, विदेशका अनुदानले गर्दा हामीलाई हाम्रो घाँटी न्याकेको छ, हामीलाई बाँधेको छ। त्यो कुरा हामीले नबुझिकन भ्रष्टाचार निर्मूल हुन्छ भनेर हामी भन्न सक्दैनौँ।
तपाईँले लामो समयदेखि यो सर्व पहिचानवादको नारा लिएर हिँड्नु भएको छ। यो सर्व पहिचानवादभित्र सबै अटाउँछन् पनि भन्दै हिँड्नुहुन्छ। यो तपाईँले सोचेको नि, तपाईँले परिकल्पना गरेको यो सर्व पहिचानवाद भनेको चाहिँ कस्तो हो? यसो तपाईँले परिकल्पना गरेको के हो?
यो निकै महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। जस्तो कि यो पृथ्वीमा जति पनि हामी प्राणीहरू छन्, सर्भाइभल बाँच्नको लागि हामीले सङ्घर्ष गरेको हुन्छ क्या। सबैलाई के चाहिन्छ भने मान्छे होस् या कुनै पनि जनावर होस् या पशुपक्षी हुन्, ती सबैलाई खान चाहिन्छ, तिनीहरूलाई न्यानो घाम पानीबाट बच्नको लागि सेल्टर चाहिन्छ। त्यति पाइसकेपछि उनीहरू आफ्नो तरिकाले खुसी हुन सक्छन्, होइन? हामीले यो सर्वपहिचानवाद यहाँ अहिले के भनिएको छ देशमा भने यहाँका राजनीतिले उनीहरूको भ्रष्टाचार छुपाउनको लागि, उनीहरूका विकृति विसङ्गति छुपाउनको लागि हामीलाई र विदेशीहरूले हामीमा आफ्ना एजेन्डाहरू लाद्नको लागि चाहिँ हामीलाई फुटाउनेको लागि हामीलाई विभिन्न पहिचान, तेरो यो पहिचान, तेरो ऊ पहिचान, यता उता भनेर हामी बीच लडाउने प्रयास गरिरहेको छ। र हामीलाई यो सबैलाई हामीले के भनेका छौँ भने हामी सबै यहाँको यो धरतीमा भएको यो सबै यो नेपालको मात्र होइन, हामीले हाम्रो बचाव गरिरहँदाखेरि मान्छेले आफूलाई सर्वश्रेष्ठ प्राणी भनेर हामीले भनिरहँदाखेरि, हामीले हाम्रो घर बनाइरहँदाखेरि त्यो रुख काट्न हामी जब जान्छौँ त्यहाँ चराहरूको घर छ कि छैन, ती चराहरूको घर पनि हामीले बिगार्नु भएन। हामी कुनै ठाउँमा खन्न गइरहँदाखेरि त्यहाँ कति किरा फटङ्ग्रा के के छन्, त्यहाँका भ्यागुताहरू के के छन्, तिनीहरूको अस्तित्व पनि हामीले निमिटान पार्नु भएन। त्यहाँ पहिचानको कुरा गरिरहँदाखेरि हाम्रो यो देशको पहिचान भनेको हामी केवल के नसम्झ्यौँ भने यो ढुङ्गा, माटो, खोला, नदी, नाला यी सबै हाम्रा पहिचान हुन्। हाम्रा यहाँका जाति, यहाँका भाषा, यहाँका संस्कृति सबै पहिचान हाम्रा पहिचान हुन्। र यो पहिचानमा अडिएर, यो वादमा अडिएर सबैलाई सबैको अस्तित्व स्वीकार गर्दै जाने खालको हामीले वातावरण बनायौँ भने हामी एकअर्कामा जुन नेपाललाई अहिले हामी जोडिएका पनि छैनौँ, भावनात्मक रूपमा यो मेरो देश हो भन्ने छैन। एक किसिमका मानिसहरूले सुविधा भोग गरिरहेछन्, अर्को मानिसहरू अलपत्र परिरहेको छ, त्यसलाई सबैलाई जोड्ने किसिमको यो वाद हामीले सर्वपहिचानवाद भनेर लियौँ।
तपाईँले सर्वपहिचानवाद भन्नुभयो, तपाईँहरू त अहिले अब एउटा किसिमले स्वतन्त्र अभियानमा पनि हुनुहुन्छ। तपाईँले जुन किसिमको परिकल्पना गर्नुभएको छ त्यो परिकल्पना तपाईँले गरेको परिकल्पनालाई सार्थक बनाउनको लागि तपाईँले चाहिँ नेतृत्व गर्नु पर्यो, तर तपाईँले केही एजेन्डा थपघट गर्नुपर्ने कि छोड्नुपर्ने पनि हुन सक्छन्। यो तपाईँको सर्वपहिचानवाद भन्ने जसरी तपाईँले एउटा किरा फटेङ्ग्रादेखि मानिससँगको आफ्नो पहिचानलाई बोकेर हिँड्नु भएको छ, यो तपाईँको कतै छुट्ने त होइन, कतै छोड्नुपर्ने अवस्था सिर्जना हुने त होइन भन्ने लाग्छ कि लाग्दैन? त्यसले के गर्छ, के फरक पार्छ?
होइन, यसले चाहिँ हामीले यो देशको प्रतिनिधित्व पनि समान रूपमा हुनुपर्छ, एउटा साइकलमा हुनुपर्छ। जस्तो एउटा कुसुन्डो पनि एक दिन यो देशको राष्ट्रपति हुने, कुसुन्डा जातिका मानिसहरू पनि एक दिन यो देशको राष्ट्रपति हुने गरेको सिस्टम बनाउनु पर्यो भन्नेमा हाम्रो माग छ, होइन? अब यो देशको दलित अहिलेसम्म राष्ट्रपति बन्नु भएको छैन कोही पनि। दलितलाई कसरी राष्ट्रपति बनाउन सकिन्छ? पृथ्वीनारायण शाहले यो देशको भूगोल जोड्नुभयो, विषयनगरजीले उहाँलाई जोड्ने आइडिया, यो देश कसरी जोडिन्छ भन्ने आइडिया दिनुभयो। हामीसँग विषयनगरजीका सन्तानहरू छन्, तिनीहरूलाई राष्ट्रपति बन्ने, तिनका सन्तानलाई पनि राष्ट्रपति बन्न सक्ने वातावरण बनाउनु पर्यो। त्यो जति पनि यो देशको एकीकरणमा संलग्न भएका मानिसहरू छन्, यो देशलाई जोड्नमा तिनीहरूलाई पनि आउन सक्ने वातावरण एउटा बनाउनु पर्यो। हामीले भनेको भने यो काठमाडौँको जब पृथ्वीनारायण शाहले जित्नुभयो त्यो बेला यो उपत्यकाको रक्षा गर्नको लागि को आएको थियो, कुन सेना आएको थियो भन्दा चौधरी सेनाहरू राखिएको थियो, वरिपरि चौधरीका सेनाहरू राखिएको थियो। तिनीहरूको अस्तित्व, तिनीहरू सेनामा कति छन् यो पनि खोजिनु पर्यो, तिनीहरूलाई पनि ल्याउनु पर्यो। अब हामीले भनिरहँदाखेरि यो देशका समूललाई के भाव आउनु पर्यो भने यो मेरो देश हो भन्ने भाव पहिला जगाउनु पर्यो। विकास गर्नलाई तपाईँ पैसाको कुरा मात्र गरेर हुँदैन, बाटोको कुरा गरेर मात्र हुँदैन। तपाईँले पहिला त्यो विकास ल्याउनको लागि पहिला हामी सबै नेपालीहरूमा त्यो भाव सिर्जना गर्नको लागि यो जान्छ र यो छोड्ने कुरा पनि होइन।
तपाईँको एजेन्डाभित्र तपाईँले भने जस्तो सबैको पहिचानलाई तपाईँले ल्याउनको लागि अहिलेको यो तपाईँको उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि यो सर्वपहिचानवादलाई तपाईँले सँगै लिएर हिजोका हाम्रा चाहिँ इतिहास र अहिलेको पहिचान जे थियो सबैलाई तपाईँ एक किसिमले भन्ने हो भने माथि ल्याउन चाहनुहुन्छ।
हो, मुख्य कुरा के हो भने अहिले हामी जुन भाषा बोल्दैछौँ यो हाम्रो राष्ट्रभाषा हो, नेपाली भाषा हो होइन। यो हामी के भन्दैछौँ, यो भाषा पनि खतरामा पर्दैछ भन्दैछौँ नि त होइन। यो पनि इङ्ग्लिस आयो, के आयो, हिन्दी आयो, खतरामा पर्दैछ भन्दैछौँ। अब यो खतरामा पर्न अझ बढी खतरामा कुन बेला पर्छ भने हामीले ती राष्ट्रभाषाहरू छन् नि अरू, तामाङले बोल्ने भाषाहरू, राईले बोल्ने भाषाहरू, कुसुन्डाहरूले बोल्ने भाषाहरू, यी भाषाहरू चाहिँ नजोगाउने अनि यही मात्रै हामीले जोगाउन खोज्यौँ भने जोगिँदैन यो। त्यो लोप एक दिन हुन्छ भने यो पनि लोप हुन्छ। त्यस कारण नेपाली भाषा यो जोगाउने हो भने तपाईँले त्यो राई भाषा पनि जोगाउनु पर्ने हुन्छ, त्यो मातृभाषाहरू, ती राष्ट्रभाषाहरू सबै जोगाउनुपर्छ। तपाईँले दसैँ र तिहार हामीलाई राम्रो लाग्छ, हामी मनाउँछौँ भने तपाईँले होली पनि जोगाउनुपर्छ, माघी पनि जोगाउनुपर्छ, लोसार पनि जोगाउनुपर्छ र ती रोदीहरू पनि, रोदी घरहरू पनि जोगाउनुपर्छ। ती कल्चरहरू हाम्रा यहाँ रथ यात्रा गर्ने चलन जुन छ, हाम्रो जात्राहरूको चलन छ, ती सबै जोगाउनेलाई तपाईँले बल गर्नुभयो भने यो सबै नेपालीको बनायो। यहाँ जात्रा मनाइरहँदाखेरि यो नेवारको हो भनेर बस्ने हो, यो नेपालीको हो भन्ने भाव आयो। त्यो लोसार भइरहँदाखेरि यो त
अहिले चाहिँ त्यो भइरहेको छ छैन? सर्वपहिचानवाद तपाईँले भनेको विषय अहिले सर्वपहिचान, सबैको आफ्नो पहिचानलाई, आफ्नो अस्तित्वलाई जोगाउने काम यो सरकारले, अहिलेको राज्यले गरेको छ कि छैन?
अहिले गरेको छैन। अहिले चाहिँ एउटा खास सुविधाभोगी वर्गहरूले तयार गरेको छ। केही 200-300 मानिसहरू छन् के यो एक खालका जातिका मानिसहरूलाई समेटेर अहिले गर्न खोजिएको छ।
उनीहरूको चाहिँ पहिचान अहिले जोगिएको छ?
कसको छैन, उनीहरूले यस्तो हुन्छ यो होइन उनीहरू त मेटि नै हाल्छ।
खास खाल तपाईँले भन्न खोजेको आफ्नो पनि पहिचान मेटाए, अरू पनि मेटाए कि के भयो?
जस्तो कि तपाईँ जोगाउनुहुन्न, यो घर यो कोठो मात्रै तपाईँले जोगाउन खोज्नुभयो भने यो घरको चाहिँ मतलब गर्नु भएन भने एक दिन त लड्यो नि त, यो लड्छ नि त। जस्तो तपाईँ यो कोठो चाहिँ म भन्नु तपाईँलाई यो कोठोमा बस्नुहुन्छ तपाईँ, म यो कोठो चाहिँ जोगाउँछु, एकदम सफा राख्छु, सबै भन्नुहुन्छ, वरिपरि सबै फोहोरै फोहोर छ, पानी छ, के छ भने एक दिन कुहिएर यो घर पनि तलैबाट लड्न थाल्छ, जग्गैबाट लड्छ नि त, अनि यो कोठो रहन्छ त? रहँदैन। त्यसकारण यदि तपाईँ नेपाली भाषा जोगाउने हो, नेपाली कल्चर, यी सबै हाम्रा यहाँ छुटेका पुटेका जसले बोल्न सकिरहेका छन्, आज बोल्न नसकेको मान्छेलाई तपाईँले आज यो बोल्न सक्दैन, अधिकार दिन्न म भनेर आज बस्नुभयो भने भोलि एक दिन बोल्ने भएपछि त विद्रोह गर्छ नि, त्यसले गर्छै गर्दैन।
भनेपछि सर्वपहिचानको बातको आँखाबाट तपाईँले हेर्दाखेरि यिनीहरू आफै पनि सेफ छैनन् र अरूलाई पनि सेभ गरिरहेका छैनन्।
होइन, यिनीहरूले देशै सेभ गरेनन्, किनभने तपाईँ जोगाउने कामै गरेनन्। यिनीहरूले हाम्रा कल्चर दसैँ तिहार हुन् या भाषा हुन्, कुनै पनि जोगाउन यिनीहरूलाई मतलब छैन, किनभने यिनीहरूलाई त्यसको माया छैन। तपाईँ वेद जोगाउन चाहनुहुन्छ भने मैले वेद जोगाउन चाहन्छु, म गीता जोगाउन चाहन्छु भने मैले मुन्दुम जोगाउनुपर्छ के सर। मैले हिन्दू धर्म जोगाउन चाहन्छु भने मैले यहाँको बुद्धिस्ट जोगाउनुपर्छ, यहाँको किराँत महान त्यो धर्म, यो जुन पृथ्वीको सबैभन्दा पहिलो धर्म हो त्यो धर्म जोगाउनुपर्छ, युमा धर्महरू जोगाउनुपर्छ, यहाँका हाम्रा बोन धर्महरू जोगाउनुपर्छ जुन यहाँ उत्पत्ति भएको छ नि, ती जोगाउन तपाईँले खोज्नुभयो भने मात्र यो पनि जोगिन्छ। मैले भन्न खोजेको यो, त्यही कारण ती चाहिँ तपाईँ छोडिदिने, ती चाहिँ मतलब छैन भन्ने, अनि यो मात्रै जोगाउँछु, यो कोठो मात्रै जोगाउँछु भनेर हुँदैन। एउटा वर्ग, एउटा धर्म, एउटा ऊ जोगाउन खोज्नु भनेको एउटा घर छोडेर कोठो जोगाउनु।
सबैको आस्था, सबैको भरोसा, सबैको अस्तित्वलाई सम्मान गर्दै अगाडि बढ्नु पर्यो भन्ने तपाईँको यो निचोड पनि हो। अर्को विषय मैले तपाईँलाई यसबाट जोड्न चाहेँ, एकजना स्वतन्त्र उम्मेद्वारले भन्दै हुनुहुन्थ्यो कि उहाँ प्रधानमन्त्री बन्ने नि उहाँको इच्छा छ क्यार, उहाँ चाहिँ 5 वर्ष एउटा योजना बनाउने, त्यस पछाडि आफू अर्को कार्यकालमा चाहिँ काम गर्ने भन्ने उहाँको त्यो एजेन्डा छ। त्यसरी उहाँले सार्वजनिक रूपमा कार्यक्रममा अन्तर्वार्ता भनिरहनु भएको छ। तपाईँको चाहिँ एजेन्डा के हो? त्यसमा तपाईँ सहमत हो ताकि 5 वर्ष म एउटा योजना बनाउँछु, अर्को 5 वर्ष सरकारमा रहेपछि 5 वर्ष म सबै चाहिँ योजना बनाउँछु, के गर्ने, कसरी गर्ने, कति गर्ने, कुन ढङ्गले गर्ने, यावत विषयमा मैले योजना बनाउने हो, अर्को 5 वर्षमा कार्यान्वयन गर्ने त्यसलाई भन्ने उहाँको त्यो किसिमको योजना छ।
सरकारमा पुगेपछि
यसमा तपाईँ सहमत हो कि तपाईँको योजना यसै गरी हो अघि बढ्ने?
होइन, यो त कस्तो भने यो ठगी कुरा हो। हेर्नुहोस्, यो कसले भन्नुभयो मलाई थाहा भएन होइन, तर यो चाहिँ किन ठगी कुरा हो भने पुराना मान्छेहरू, पुराना पार्टीहरूले बिना योजना उनीहरू सरकारमा पुगे, सरकारमा पुगिसकेपछि उनीहरू अल्मल्लीको अल्मल्ली 5 वर्ष बित्यो, 5 वर्ष केही पनि भएन। त यदि तपाईँ उद्देश्य, तपाईँको लक्ष्य, यदि मेरो लक्ष्य अहिले सचेत नेपालीको लक्ष्य के छ भने सरकार बनाउने भन्ने छ भनेपछि मसँग हरेक ठाउँमा स्पष्ट भिजन चाहिन्छ, हरेक।
तर उहाँले भनेको भनाइ पनि 5 वर्ष म योजना बनाउँछु, योजना बनाउन मलाई 5 वर्ष लाग्छ अनि 5 वर्ष म कार्यान्वयन गर्न लाग्छु भन्ने ठिकै होला नि त।
होइन, सरकारमा पुगेर बनाउने होइन, उहाँले रङ होइन, त्यो कसैले भनेको भने त्यो गलत र देशका नागरिकहरूलाई भ्रम छर्ने काम गरिराख्नु भएको छ। उहाँले के गर्नुपर्छ भने अहिले उहाँले 5 वर्ष बाहिर बसेर प्लानिङ गर्नु पर्यो, राजनीति सिक्नु पर्यो, 5 वर्ष प्लानिङ गर्नु पर्यो, भ्रष्टाचार कसरी निर्मूल गर्छु, देशमा सडक बनाउनु पर्यो भने कसरी बनाउँछु, भोलि के गर्छु म, कसरी मेरो विदेशसँगको सम्बन्ध कस्तो बनाउँछु, त्यो सबै कुरा अहिले क्लियर गरेर अनि सरकारमा जानु पर्यो। पहिला तपाईँ म बच्चा जन्माइसक्छु, बच्चा जन्माइसकेर अनि मात्रै म योजना गर्छु, त्यो होइन। पहिला
ए पहिला बच्चा जन्माउनुभन्दा अगाडि नै बच्चालाई कसरी हुर्काउने, जन्माउने, हुर्काउने, पढाउने बढाउने बारेमा पहिले सोच्नु पर्यो।
कसरी जन्माउने, कसरी हुर्काउने, त्यो सब पहिले सबै प्रशिक्षण हुनुपर्छ। तपाईँ बच्चा जन्माउँदै हुनुहुन्छ, तपाईँ बिहा गर्नुभएको छ, अब तपाईँहरू बच्चा प्लान योजना छ तपाईँहरूको भने तपाईँले बच्चा कसरी हुर्किन्छ, बच्चाको साइकोलोजी कस्तो हुन्छ, बच्चालाई कस्ता लुगा चाहिन्छ, अनुभवीसँग बुझ्नु पऱ्यो, पढ्नु पऱ्यो र त्यो सबै ज्ञान हासिल गरेर अनि बच्चा अन्धाधुन्द जन्माउने होइन।
ए बाहिर गएर अरूसँग अनुभवीसँग बुझ्नु पनि पर्यो होइन त? ए म बच्चा जन्माउँछु अनि अनुभव गर्छु कसरी हुँदो रहेछ भन्ने कुरा गरेर अर्को बच्चा राम्रो बनाउँछु भन्ने ढङ्गले गरेर हुँदैन।
त्यो एउटा बच्चा त खेर गयो नि त, एउटा बच्चा त खेर गयो, उहाँले खेर फाल्नुभयो, त्यो गर्नु हुँदैन, पहिले तयारी गर्नु
अब अर्को विषयमा गएँ। अब अलिकति हामीसँग एकदम तपाईँसँग म एउटा टपिसवाइज रूपमा चाहिँ कुराकानी गर्छु। तपाईँले भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ, जबसम्म देशबाट भ्रष्टाचारलाई पुरै नामित बनाउँदैन तबसम्म देश विकासको परिकल्पना गर्न सकिँदैन भन्ने तपाईँको त्यो भनाइ पनि छ।
पर्यो।
तपाईँको एजेन्डा कस्तो छ ताकि भ्रष्टाचारलाई यो देशबाट निर्मूल पार्ने तपाईँका एजेन्डा के हुन् र कसरी पार्नुहुन्छ, यसमा प्रश्न उठ्छ एकपटक।
हो, मुख्य कुरा हामीले के भनेका छौँ भने एउटा डर नभइकन, तपाईँको एउटा डरको अवस्था नभइकन र आत्मानुशासन सहितको शिक्षा नपाइकन तपाईँ कुनै पनि काम लागू गर्न गाह्रो त हुन्छ। तर तपाईँ अहिले अनुशासित हुनुहुन्न। अहिलेको समाजमा कसरी गर्ने भन्ने कुरा छ। पहिला त आत्मानुशासन सहितको शिक्षा, मान्छेलाई इमान्दार बनाउनुपर्छ, इमानको राजनीति गर्नुपर्छ, हामी पनि भन्छौँ नि, त्यस्ता मान्छेहरू ल्याउनु पर्छ, त्यो चाहिँ भविष्यमा हो। तर अहिले म सरकारमा गइसकेपछि अब म इमान्दार मान्छे कतिवटा खोजेर हिँड्ने, त्यसको लागि मैले के गर्नुपर्छ पहिले भने सिस्टम ठिक गर्नुपर्छ। सिस्टम ठिक गर्नलाई के गर्नु पर्यो भने सिस्टममा तपाईँले पहिला यो राजनीतिभन्दा बाहिरबाट, मलाई पनि म प्रधानमन्त्री भएँ मानौँ, म प्रधानमन्त्री भएँ र मैले नीतिगत रूपमा कुनै भ्रष्टाचार गरेँ अथवा गर्नको लागि प्रेरित गरेँ, मेरा मन्त्रीहरूले गरे भने मलाई घिच्याएर टुँडी खेलमा लगेर कोर्रा हान्न सक्ने एउटा सिस्टम मैले बनाउनुपर्छ, राजनीतिभन्दा बाहिरबाट बनाउन दिनुपर्छ। त्यसलाई मैले नागरिक आयोग, स्वतन्त्र नागरिकबाट नागरिक आयोग भनेको छु मैले यसलाई।
त्यो स्वतन्त्र नागरिकबाट यस्तो नागरिक आयोगले यो काम गर्ने।
हो, यो नागरिक आयोगमा 35 वर्षदेखि मुनिका युवाहरू जो पहिला भ्रष्ट नभइसकेका कर्मचारीहरू त्यस्तालाई ल्याउनु हुँदैन। यहाँ चाहिँ अहिले के छ भने भ्रष्ट कर्मचारीहरूलाई राख्ने ठाउँ बनाइएको छ अख्तियारलाई, त्यो गर्नु हुँदैन। त्यो राखिसकेपछि त्यसले के गर्छ, तपाईँको सिस्टम अब सबलाई डर उत्पन्न गर्छ कि यसले जहाँ पनि छानबिन गर्छ र हान्छ भन्ने एउटा खुल्ला त्यो किसिमको बनाउनु पर्यो। एक त्यसले मात्र त हुँदैन फेरि, अब त्यसलाई यो भ्रष्टाचार गर्दै गर्नु हुँदैन भन्नको लागि फेरि अघि मैले के भने, अघि मैले भने ऋण खानु हुँदैन, अनुदान लिनु हुँदैन। अनुदान र ऋण चाहिँ यो देशको भ्रष्टाचारको सबैभन्दा ठुलो कडी हो क्या।
तर एउटा तपाईँलाई यसै प्रश्न गरेँ, अब धेरै नेताहरूको भनाइ के छ भने विदेशबाट ऋण ल्याउनु पर्यो, अनुदान ल्याउनु पर्यो, सहयोग आउनु पर्यो, अनि मात्रै देश विकास गर्न सकिन्छ, नत्र भने देश विकास गर्न निकै धेरै धेरै समय लाग्छ। त्यसले गर्दा विदेशीको ऋण, अनुदान र सहयोग चाहिँ सबैभन्दा अपरिहार्य हो भनेर संसदभित्रैबाट पनि एकजना नेताले खुलेआम रूपमा चर्कै स्वरमा बोल्नुभयो, तपाईँ नै सुन्नुभयो होला। अनि त्यो अनुभवी नेताहरूले विदेशीबाट ऋण ल्याएर अनुदान ल्याएर नल्याइकन देश विकास हुँदैन भनेर त्यत्रो अनुभवी नेताहरू भन्दै हुनुहुन्छ, तपाईँ कसरी विरोध गर्नुहुन्छ यो अनुदानको?
विरोध होइन, यो उनीहरूलाई भ्रष्टाचार गर्नको लागि चाहिएको चिज हो क्या, हामी जनतालाई चाहिएको ऋण होइन। ऋण खाएर तपाईँले ऋण खाएर म विकास गर्छु भन्नुहुन्छ भने तपाईँ अझै फस्दै जानुहुन्छ। जस्तो म यसलाई उदाहरण दिन चाहन्छु, जस्तो कि तपाईँले अहिले जुन ऋण हामी लिइराखेको छौँ, यो ऋण हामीले हाम्रो जुन रेमिटेन्स आउँछ, रेमिटेन्स हामीले बाहिर हाम्रा मान्छेहरूलाई लगेर बाहिर पठाएर हामीले रेमिटेन्स ल्याएको छौँ। त्यो रेमिटेन्स चाहिँ हामी पैसा किनेर खाएर अर्का उताबाट सामान किनेर ल्याएर फेरि बाहिर पठाउने, अनि फेरि केही डलर चाहिँ हामी के गर्ने, ऋण भनेर लिने। त्यही डलरको लोभ न हो यहाँ ऋण भनेको त होइन। त्यो रेमिटेन्सलाई युज गर्ने हो भने त तपाईँले ऋण खानु पर्ने, हामीसँग डलर त हुन्छ होइन।
तर नेपालका धेरै ठुला चाहिँ उद्योग धन्दाहरू या भनौँ विशेष गरी ठुला ठुला बाटोघाटोहरू, जलविद्युतहरूमा विदेशीको लगानी छ।
एकछिन
त्यही विदेशीको लगानी गरेको हुनाले ती जलविद्युतहरू आयोजनाहरू सफल रूपमा चाहिँ सम्पन्न भएका कतिपय पनि छन्। यावत रूपमा चाहिँ विदेशीको सहयोग र अनुदानबाट धेरै ठुला परियोजनाहरू सफल रूपमा कार्यान्वयन भएका पनि त छन् नि विदेशीको लगानीबाट या ऋणबाट।
छन्, तर तिनीहरूले जति हामीलाई दिनुपर्ने हो त्यसको डबल हामीले ब्याज तिरेर गइसकेको छ। ती योजनाहरू जम्मै योजनाहरू चाहिँ तपाईँको 5 वर्ष योजनालाई 25 वर्ष नभए पनि 10 वर्ष डबल समय लगाएर बनाएको छ। त्यसले गर्दाखेरि हाम्रो रेमिटेन्स जुन पैसा छ त्यो पैसा हाम्रो ब्याजमा हामीले डबल पैसा तिरिराखेको छौँ, जुन अनुदान ऋण भनेर ल्याएको छ। र एउटा कुरा के बुझ्न जरुरी छ भने तपाईँले, हामीले चाहिँ विकास कार्य गर्नलाई यो ठुला ठुला योजनाहरू पनि हामी गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले के परिकल्पना गरेको छौँ भने नवनिर्माण सेनाको परिकल्पना गरेका छौँ। नवनिर्माण सेना भनेको सेनाको मातहतमा रहने, सेनाको मातहतमा रहेको ले त्यसले इन्जिनियरदेखि लिएर जति पनि मेन पावरहरू छ त्यसले दिन थालेपछि तपाईँ बाहिरबाट ल्याउनु पर्ने जरुरी हुँदैन। हामीले केही महत्त्वपूर्ण कुराहरू जस्तो हामीले साधन स्रोत हामीले लिने, किन्ने, अनुदान र ऋण भनेर लिइसकेपछि के हुन्छ भने उनीहरूले उनीहरूकै इन्जिनियर, उनीहरूकै मजदुरदेखि लिएर सबै जुन उनीहरूको थोपर्छन्, उनीहरूकै सामानहरू थोपर्छन्, जे पनि उनीहरूको थोपर दिन्छन् र 90% पैसा बाहिर जान्छ। अनुदान बिना तपाईँ मैले हिसाब गरेर हेरेको छु, विदेशीले कुनै पनि कुनै पनि योजना विदेशी अनुदान अथवा कुनै पनि ऋणमा बन्ने योजना 10 खरबमा बन्ने छ भने अथवा ल भनौँ 10 खरबमा बन्ने योजना छ भने त्यो हामी नेपालीले यहीँ त्यसलाई कार्यान्वयन गर्ने, हाम्रै पैसाले कार्यान्वयन गर्ने भयो भने त्यो 2 अरबमा बन्छ। हेर्नुहोस्, जम्मा 2 अरबमा बन्छ। 2 अरबमा बन्ने प्रोजेक्टलाई हामी 10 अरब हाम्रो डलर सर्वनाश गरिरहेका छौँ भनेपछि त्यसले के ल्याउँछ? अनि त्यो माथि फेरि के गर्छन् यिनीहरूले भने त्यो प्रोजेक्ट ढिला सुस्ती गर्छन्। जुन अहिले तपाईँ देख्नुहुन्छ बाटो हो, कुनै पनि बाटो एडिबीले गरेको बाटो, विश्व ब्याङ्कले गरेर पैसा दिएर बनेको बाटोहरू हुन्छ नि, ती हेर्नुहोस् कुनै पनि किन समयमा बन्दैनन्? कुनै पनि ऋणले देश बन्ने भएदेखि तपाईँ यसको के हालत भयो तपाईँ हेर्नुहोस्, त्यो श्रीलङ्काको हालत तपाईँले देख्नुभयो, ऋण खाएको हो नि त उसले। श्रीलङ्का टाट पल्ट्यो किनभने ऋण खाएर। ऋण अब भन्ने चाहिँ उनीहरू पश्चिमाहरूले के फन्डा गर्यो भने चाइनाको ऋण खाएर हो, तर होइन, ऋण सबैभन्दा बढी त्यहाँ छ कसको? जापानको, युरोपियन युनियन, भारतको छ, चाइनाको त 6% मात्र छ। त्यस कारण कुनै पनि ऋणले
तपाईँले भन्दै गर्दा मैले प्रश्न गरेँ, सकेसम्म आफूसँग भएपछि ऋण लिने त होइन, तर देश विकास गर्छु, जनताकै लागि केही नयाँ नयाँ उद्योग धन्दा खोल्छु, कल कारखाना खोल्छु, यहाँको जलविद्युतमा व्यापक लगानी गरेर यो राष्ट्रलाई सम्पन्न बनाउँछु या समृद्धि दिलाउँछु भनेर कसैले ऋण लिन्छ भने त्यो राम्रो होइन र?
ऋण लिनै हुँदैन भन्दैछु म। ऋण लिनमा तपाईँ बल नगर्नुहोस् क्या, ऋण खाएर तपाईँ बन्नुहुन्न क्या, यो म ग्यारेन्टी गर्छु।
अनि पैसा कहाँबाट ल्याउने त? यो त अब कतिपय पैसै नभएर लगानी गर्न सकिएन भनेर नेताहरू बारम्बार भन्छन्, सरकारका नेताहरू।
पैसा होइन होइन, एकदम भ्रम पारिएको छ हजुर। म बिन्ती गर्छु, एउटा के भ्रम पारिएको छ, हामीसँग रेमिटेन्स कति आउँछ? अरबौँ रेमिटेन्स आउँछ कि यहाँ। त्यो रेमिटेन्सलाई तपाईँले नचाहिने चिज किन्न बन्द गरिदिनु भने त पैसा त छ त हामीसँग, डलर छैन। अब तपाईँ हायर गर्नुहोस् न विश्वका प्राविधिकहरू एकछिन।
ए पैसाको अभावबाट चाहिँ काम नभएको होइन।
होइन, यिनीहरूले भ्रष्टाचार गर्नको लागि विदेशीहरूको पनि यो खेल हुन्छ। उनीहरूको के हुन्छ, त्यो देशलाई परिबन्धमा पार्नको लागि, पन्जामा पार्नको लागि उनीहरूले अनुदानको नाटक गरेका हुन्छन्। कसैले पनि तपाईँलाई सित्तैमा गुन्द्रुक पनि दिँदैन, के को अनुदान? ऋण पनि उनीहरूले हामीलाई फसाउन कमाउनको लागि उनीहरूसँग पैसा छ, यहाँका पैसाहरूलाई अब नियमित रूपमा थुत्ने, यहाँको पैसा थुत्ने गर्नु पर्यो। त्यो कसरी गर्ने त भन्दाखेरि अब ब्याज लाउने, ब्याजमा हामीलाई लाउने, तपाईँलाई ब्याजमा लगाइसकेपछि उसले के गर्छ भने त्यसलाई लम्ब्याइ पनि दिन्छ क्या। कुनै पनि प्रोजेक्ट बन्दैन। जस्तो एउटा प्रोजेक्ट, कुनै पनि एउटा मात्रै प्रोजेक्ट भन्नुहोस् क्या मलाई टाइममा बनेको, टाइममा बन्दैन, उनीहरूले बन्न दिँदैन क्या, त्यो ब्याङ्कले नै बन्न दिँदैन, एडिबीले र उसले नै। त्यो हामीलाई जुर्माना गर्दै
किन त्यसो गर्छ तिनीहरूले? समयमै काम सम्पन्न गर्न किन दिँदैन तिनीहरूले? किन त्यो प्रपञ्च किन रहन्छ?
किन तिनीहरूले रोक्छ भने त्यो हो, त्यो चाहिँ उनीहरूले डलर खाइरहनको लागि जुर्माना पनि गर्छ नि त, जरिमाना लाउँछ हामीलाई, देशले जरिमाना पनि तिर्नु पर्यो, यता भ्रष्टाचार भयो, उसका पैसा पहिलो पैसा त उसले 80% आफ्ना प्राविधिक र उ गरेर पहिले लगिसक्यो। अब उसले जरिमानाबाट नियमित रूपमा पैसा उठाउनको लागि यो भ्रष्टाचार गर्नको लागि बनाइएको नियम हो, पश्चिमाहरूले हामीलाई लादेको चिज हो यो। त्यसकारण योबाट हामीले मुक्ति हुने हामी जस्तो कन्ट्रीले अहिले जुन
तर सबैभन्दा ठुलो समस्या चाहिँ हाम्रै देशका ठेकेदारहरू भन्छन् कि यहाँ दशौं पटकसम्म म्याद थपेका पनि उदाहरण धेरै आएका छन्। यहाँनिर कतिपय ठेकेदारहरूलाई दशौंवटा ठेक्का दशौं पटक म्याद थप्दा पनि सम्पन्न नभएका उदाहरण तपाईँले नै सुन्नु भएको छ, हेर्नु भएको छ। यो हिसाबले हाम्रो देशका ठेकेदार सबैभन्दा पहिला समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्न सकियो भने विदेशबाट ऋण ल्याएर जे ल्याए पनि कार्यान्वयन हुन्छन् र विकासको गतिमा एउटा जग बस्न थाल्छ भनेर त बारम्बार मान्छेहरू भन्दैछन् त।
होइन, गलत हो त्यो पनि। अर्को पहिलो कुरा त यो ठेकेदारी प्रथा खत्तमै पारिदिनुपर्छ। ठेकेदारी प्रथा खत्तम पार्नको लागि हामीले नवनिर्माण सेना बनाउनुपर्छ र सडक विभागले ठेक्का दिइरहनु पर्दैन नि त। तपाईँ नवनिर्माण सेनासँग एउटा 4 लाख जतिको नवनिर्माण सेना बनाउनुपर्छ। अहिले जस्तो हर्कजीले एकछिन एकछिन एकछिन, होइन होइन, दुधले होइन, त्यो यसरी जान्छ सर, त्यो दुधले ननुहाएको भन्ने होइन।
ती सेना पनि फेरि दुधले नुहाएका कहाँ होला न फेरि?
तपाईँ सिस्टम बनाउनु पऱ्यो नि त पहिला। तपाईँले खाने लुट्ने सिस्टम बनाउनु भएको छ भने त सबै लुट्न लागिहाल्छ नि, तपाईँको तलको पनि लाग्छ माथिको पनि लाग्छ। तपाईँ माथि प्रधानमन्त्री लुट्न लागेको छ भने त्यो पिउन चाहिँ छोड्छ? छोड्दैन नि त। अब नवनिर्माण सेना एकछिन मलाई यसलाई टाइम दिनुहोस् तपाईँ। जस्तो अहिले हामी म उदाहरण दिँदाखेरि यसलाई चाहिँ हर्कजीको उदाहरण दिन्छु र पहिला एउटा एमाले पनि गरेको थियो जस्तो लाग्छ मलाई, आफ्नो गाउँ आफै बनाऊ। यो देश नै एउटा यस्तो देश हो नेपाल, जहाँ ए नागरिकहरू आउनुहोस् न बाटो खनौँ मिलेर हजुर, यहाँ बनाउनु एउटा कुलो, यो नहर पनि हामी आफै बनाउँ भन्दा सबै जनताहरू नागरिकहरू आउनुहुन्छ बाटो खन्नलाई हो, हर्कजीले देखाइराख्नु भएको छ। यो यस्तो देशमा हामीले नवनिर्माण सेना बनायौँ भने सजिलो थोरै पैसामा नवनिर्माण सेनामा यो देशका युवाहरू स्वयंसेवकको रूपमा जान तयार हुनुहुन्छ, उहाँहरूले अनुशासन पनि त्यहाँ सिक्नुहुन्छ र त्यो चाहिँ ठेकेदारी प्रथा नगर्ने। सडक विभागले कुनै पनि सडक ठेक्का दिँदैन, उसले आफूले बनाउँछ र मेन पावर लिन्छ कहाँबाट? नवनिर्माण सेनाबाट। अब भनेपछि त्यहाँ भ्रष्टाचार र किनमेल गर्ने किन्ने चिज चाहिने प्राविधिक मेन जुन टुल्सहरू चाहिन्छ, साधन स्रोतहरू चाहिन्छ, त्यो हामी किन्छौँ। बाहिर पैसा पनि गएन, अनि तपाईँको 10 अरबमा लाग्ने चिज 2 अरबमा बन्छ। हेर्नुहोस् हामीहरू यो भएपछि विकासको कार्य तपाईँले भनेको 5 वर्षमा कुनै चिज लाउनुहुन्छ भने 4 वर्षमा बनाउन सकिन्छ यतिले, होइन? तपाईँ पूर्वाधार यो देशलाई हजारौँ ठुला ठुला बिल्डिङहरू चाहिँ नि 50 तले घरहरू यहाँ बनाउन सकिन्छ। तपाईँको 4 वर्षभित्रमा सबै चिज एउटा नयाँ सहरको विकास गर्न सकिन्छ। तपाईँका अहिलेका इन्जिनियरहरू पुराना हाम्रो हजुरबाले हिँडेको बाटो छ, त्यही बाटो नक्सा बनाउने फेरि अन्त अनुसन्धान गर्ने छैन, त्यही बाटोमा गएर गोरेटो बाटो पहिला छ यहीँबाट बाटो लैजाउँ भनेर लान्छन्, कुनै प्लानिङ छैन। तपाईँ सहरको विकास हेर्नुहोस्, त्यही किसिमले गरिएको छ। यो सबै तोड्नको लागि पहिला अनुदान र यो लोन यो जुन छ यो तिर्नुपर्छ। र हामीले के भनेका छौँ भने हामी सरकार बनायौँ भने ठुलो कुरा, धेरैले ठुलो कुरा भन्ने गर्छन्, प्लानिङ पनि छ मसँग, 5 वर्षभित्रमा यो ऋण मुक्त देश बनाउनुपर्छ, अनि मात्र यो देशमा भ्रष्टाचार निर्मूल हुन्छ।
अब अर्को तपाईँले भन्ने गरेको अर्को नेपाली सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ भन्ने तपाईँले आफै नै घोषणा गर्नुभएको थियो। यदि नेपाली सेनालाई सर्वशक्तिमान बनाउने हो भने 1 करोड म आफै दिन्छु भनेर तपाईँले भन्नुभएको थियो एकपटक, त्यो मैले सुनेको थिएँ। अब नेपाली सेनालाई कतिपयले के भन्छन् भने न यो देशको सेनाले भारतसँग लडेर जित्ने, न चीनसँग लडेर जित्ने, नेपालको सेनालाई किन सर्वशक्तिमान बनाउनु पर्यो, यो किसिमको प्रश्न पनि आइरहेको छ। तपाईँले भन्न खोजेको चाहिँ नेपाली सेनालाई सर्वशक्तिमान बनाउनु पर्ने कारण के हो? नेपाली सेना सर्वशक्तिमान बने भने हुन्छ के?
हो, महत्त्वपूर्ण कुरा हो। जस्तो तपाईँ बिहान एक्सर्साइज गर्नुहुन्छ होइन, बिहान एक्सर्साइज गर्नुहुन्छ, तपाईँ किन एक्सर्साइज गर्नुहुन्छ? कसैलाई कुट्न त होइन होला, हो? कसैलाई कुट्न, छोरी बेटी जिस्याउनलाई तपाईँ राम्रो ह्यान्डसम बनेर हिँड्नु भएको त होइन होला नि त, होइन? तपाईँ ह्यान्डसम हुने, तपाईँ स्वस्थ हुने, तपाईँ राम्रो हुने, तपाईँले बिहान एक्सर्साइज गर्ने भनेको के को लागि हो भने आत्मविश्वास पनि दिन्छ कि त्यसले तपाईँलाई आत्मविश्वासी बनाउँछ। तपाईँलाई टक्क राम्रो स्वास्थ्य छ भने, स्वास्थ्य नभइसकेपछि आत्मविश्वास हुँदैन। र नेपालको देशको स्वास्थ्य भनेको चाहिँ देशको सेना हो। हेर्नुहोस्, देशको सेना र एकदम खुसी भएका नागरिकहरू हुन्, होइन, खुसी नागरिक। त्यहाँ देशको सेना शक्तिशाली भएपछि आत्मविश्वास आउँछ। कसलाई आउँछ? एक त्यो नेतालाई पनि आउँछ जो अहिले विदेशीसँग यस्तो गरेर बोल्छ नि, आँखा झुकाएर बोल्छ, केही कुरा पनि डिल गर्न सक्दैन, कूटनीतिको प्रयोग गर्न सक्दैन, उसले जे भन्यो त्यसैमा सही हानेर आउँछ। यहाँ एउटा सचिव आएर सम्झौता गराएर जान्छ, दौडेर गएर प्रधानमन्त्रीलाई भेट्छ, किनभने उसँग आत्मविश्वास छैन। आत्मविश्वास त्यो बेला हुन्छ जुन बेला यो देशको सेना शक्तिशाली हुन्छ। यो देशको सेना शक्तिशाली भयो भने तपाईँ अमेरिकासँग लड्ने, उसँग लड्ने कि इन्डियासँग लड्ने होइन, तपाईँ ह्यान्डसम हुने, तपाईँ राम्रो हुने भनेको पहिला कुरा त तपाईँ आफ्नो आफ्नो लागि हो नि त, कोहीसँग गर्नको लागि त होइन। र नागरिकमा पनि आत्मविश्वास आउँछ क्या सर। जस्तो नागरिकमा के आउँछ भने तपाईँसँग कुनै विश्वको राम्रो टेलिभिजनले यो टिभी टुडेमा आएर राम्रोसँगले अब मिलेर चलाउँ एउटा अन्तर्राष्ट्रिय खालको, यहाँबाट नेपालमा पनि एउटा राखौँ भनेर आयो भने अहिले तपाईँ जानुभयो भने तपाईँसँग एकदम तपाईँको शिर एकदम उसको अगाडि अमेरिकन आयो भने तपाईँ पुरा ऊ हुनसक्छ, आत्मविश्वास डगमगाउँछ। तर तपाईँको देशको सेना चाहिँ अहिले चाहिँ नि त्यो इजरायलको जस्तो शक्तिशाली हुन्थ्यो भने तपाईँ के हुनुहुन्छ, मेरो देश, तपाईँको ब्याकमा तपाईँको मनस्थितिमा के हुन्छ, मेरो देश शक्तिशाली छ भन्ने भाव आउँछ। त्यसले गर्दाखेरि तपाईँ केही नभए पनि आत्मविश्वासको साथ म नेपाली भन्ने आउँछ।
त्यसो भयो भने जस्तो विश्वमा रहेको नेपालीहरू, जस्तो आज नेपालीहरू विश्वका जतिपय राष्ट्रमा गए पनि नेपालीहरू अलिकति कमजोरी साबित हुन्छन् भनेर त्यसरी पनि व्याख्या गर्छन् कतिपयले, होइन? आत्मविश्वासको हिसाबले भने मैले, होइन?
आत्मविश्वास कमी छ अहिले,
त्यो हिसाबले नेपाली सेना सर्वशक्तिमान भयो भने विदेशमा जाने नेपाली चाहिँ काम गर्नको लागि होस्, चाहे भ्रमण गर्नको लागि होस्, ती नेपालीहरूमा पनि आत्मविश्वास जाग्ने त्यो किसिमको भावना उत्पन्न हुने हुन्छ।
त्यो पनि भयो, त्यो पनि भयो। अर्को कुरा के हुन्छ भने विदेशी देशले पनि हामीलाई सम्मान गर्ने भयो क्या।
ए
अहिले अमेरिकाले, अहिले भारतले टुक्क टुच्च टुच्च सिमाना किन मिच्छ? यता पनि मिच्या छ, त्यो सयौँ ठाउँमा सिमाना मिच्या छ। बेला बेला चिनले पनि है चुप लाग है यहाँ, त्यो अमेरिकनले के गर्न खोज्दैछ भन्छ, अमेरिका आउँछ र मलाई के अरे एमसिसी पास गर्दैन अरे भन्छ। किन भन्छ? यदि यो देशको सेना शक्तिशाली हुन्थ्यो, हामी पावरफुल हुन्थ्यौँ भने हामीलाई हाम्रो सिमाना मिच्ने साहस गर्थ्यो इन्डियाले, है, सक्दैन थियो नि त। त्यस कारण देशको सेना शक्तिशाली हुनु भनेको हाम्रो स्वाभिमान उच्च हुनु हो। यो बनाउनुपर्छ र यो देशको सेनालाई सुपर पावर दिनुपर्छ। यदि होइन ल भने अर्को विधि पनि छ हामीसँग, यो शक्तिशाली नबनाउने, शक्तिशाली बन्नमा हाम्रा दक्षिण र उत्तरका पश्चिमकाले विरोधै गर्छन् भने मैले के पनि एउटा भन्ने गरेको छु भने यो देशलाई ठिक छ, त्यसो भए राजा वीरेन्द्रले लिएको शान्ति क्षेत्रको प्रस्तावलाई अगाडि बढाउँ भनेको छु। तर शान्ति क्षेत्रको प्रस्तावलाई अघि बढाउँदाखेरि चाहिँ मैले के भनेको छु भने इन्डिया, चाइना, अमेरिका र युरोपियन युनियनले लिखित रूपमा हामीलाई यो देशको सार्वभौम सत्ता र अखण्डताको एउटा ग्यारेन्टी गरेको ग्यारेन्टी लेटर दिनुपर्छ। त्यो दियो भने हामी सेनालाई हामी यही रूपमा राखेर शक्तिशाली रूपमा यो देशलाई शान्ति क्षेत्रको प्रस्ताव लिएर हामी अगाडि बढेर संसारभरिको एउटा शान्ति राज्य बनाउन सक्छौँ। किनभने यो बुद्धको भूमि पनि हो, यो शान्ति जन्मेको ठाउँ
अब तपाईँसँग मैले एक एक अलिकति धेरै विशेष त अझै पनि तपाईँसँग प्रश्न मेरा। अब यसमा चाहिँ तपाईँले एउटा स्मार्ट भिलेजको परिकल्पना गरेको छु भनेर त्यो किसिमको विषय कहिले काहीँ बोलेको सुनेको छु मैले। यो तपाईँले परिकल्पना गरेको स्मार्ट भिलेज कस्तो हो? तपाईँले बनाउन चाहेको स्मार्ट भिलेज भनेको कस्तो हुन्छ, यसको स्वरूप अलिकति थोरै।
हो। यो मुख्य कुरा अहिले मानिसहरू विकासको ठिक ढङ्गले हामीले के भनेका छौँ भने विकास भएन विकास भएन भनेर भनेका छौँ, तर हामीले त्यसको योजना तर्जुमा गरेका छैनौँ। अहिले मैले चाहिँ के सोचेको, हामीले चाहिँ के सोचेको हो भने हरेक गाउँमा जुन एउटा एउटा एक रोपनी जग्गा छ, कसैको कसैको 4 आना जग्गा छ, कसैको 1 बिघा छ, एउटा खेती गर्ने कुनै वैज्ञानिक प्रावधान छैन। त्यो भएकोले त्यो पुरै भिलेजको, एउटा भिलेज भनेको एउटा वडाको पुरै जग्गा अनि बिस्तारै पुरै नगरपालिका अथवा गाउँपालिकाको पुरै जग्गालाई एकीकृत गर्ने, त्यसलाई एकीकृत गरेर त्यहाँका सबैको जग्गा त्यो एकीकृत गर्ने संस्था एउटा बनाउने, त्यही नागरिकहरूको संस्था बनाउने, त्यो संस्थाबाट सञ्चालन हुने गरी र उनीहरूलाई त्यसको जग्गाको भाडा दिने र त्यो खेती चाहिँ त्यो संस्थागत रूपमा गर्ने। त्यहाँ स्कुल पनि त्यसैले चलाउँछ, त्यहाँ एउटा बुढाबुढी घरमा हुनुहुन्छ भने बुढाबुढीलाई बस्ने वृद्धाश्रम पनि त्यसले त्यहीँ बनाउँछ, त्यही संस्थाले बनाउँछ र त्यहाँ उद्योग धन्दादेखि कृषि पनि सामूहिक रूपमा त्यो क्षेत्रमा के राम्रो उत्पादन हुन्छ त्यो क्षेत्रमा त्यही उत्पादन गर्ने गरेको उनीहरूले कृषि आयोजनाहरू बन्छन्।
तपाईँले परिकल्पना गरेको यो विचार भनेको साम्यवादको नजिक त होइन?
साम्यवादको कुरा छैन यो स्मार्ट भिलेजकै परिकल्पना हो।
ए ए अँ
त्यहाँ चाहिँ स्कुललाई हामी व्यवस्थित गर्ने, त्यहाँका अब एउटा घरमा एउटी आमाले के गर्नुहुन्छ भने अहिले के भइरहेको छ भने एउटा घरमा बच्चा छ, एकजना आमा जब बच्चा हेर्नको लागि इङ्गेज हुनुभयो होइन, अब त्यहाँ हामीले स्मार्ट भिलेज भयो भने त्यहाँ बच्चा केयर गर्ने सेन्टर हुन्छ सबैको गाउँभरिको, त्यहाँ लगेर बिहान बच्चा छोडिदियो, आफ्नो काममा यहाँ आफ्नो खेतीपातीको काम जुन छ त्यो भिलेजले सञ्चालन गरेको त्यहाँ जागिर खान गयो। हेर्नुहोस्, त्यो किसिमले त्यही रोजगार हामीले के भनेका छौँ भने त्यही क्षेत्रमा एउटा स्मार्ट भिलेजमै हामी त्यहाँको सम्पूर्ण बेरोजगारीलाई खतम गरेर त्यहाँ रोजगारी सिर्जना गर्न सक्छौँ।
अब अलिकति यसमा तपाईँलाई म अलिक टपिसवाइज रूपमा गएँ। अब तपाईँले लिएको एउटा चाहिँ घोषणा हुन्छ नि, तपाईँ चुनाव लड्दै गर्दाखेरि म यो यो काम गर्छु, मैले जितेँ भने म यो यो क्षेत्रमा यति सुधार गर्छु भनेर तपाईँले परिकल्पना गरेको क्षेत्रहरू, तपाईँले गर्न चाहेको विषयहरू के के टपिस रूपमा चाहिँ एक दुईवटा भन्नुहोस् त, के गर्न चाहनुहुन्छ तपाईँ?
हो, जस्तो मैले सोचेको पहिला त भ्रष्टाचार निर्मूल गर्नुपर्छ भनेको छु, मैले त्यो सबै गरिसक्यौँ।
यसको बारेमा छलफल गरिसक्यो,
त्यसबाट मैले यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ भनेको छु। अर्को right to return, right to कोर्टको व्यवस्था गर्नुपर्छ भनेको छु। त्यो भनेको चाहिँ एउटा बेइमान मानिसहरूलाई तुरन्त निकाल्न सकियोस्, कुनै कर्मचारी छ कोही छ भने होइन। त्यसमा नागरिक आयोगको हामीले कुरा गरिहाल्नु भ्रष्टाचार।
त्यो परिकल्पना भइसक्यो।
अनि हामीले एन्टी ग्लोबलाइजेसन र एन्टी ओपननेसको हामी पक्षधर हौँ। हामी बाहिरबाट धडल्लेले सामान ल्याउने यो ग्लोबलाइजेसन हामी मान्दैनौँ। यसमा चाहिँ अलिकति म ब्रिफिङ तपाईँलाई गर्न चाहन्छु। जस्तो ग्लोबलाइजेसनले हामीलाई कसरी बर्बाद पारेको छ भन्ने कुरा यहाँका धेरै मान्छे होइन, यसले त हाम्रो उन्नति भइराखेको छ, हाम्रो सामान पनि बाहिर बेच्न पाउनु भएको छ भन्ने छ। तर एउटा पहलमान र एउटा बच्चा, अहिले म एउटा चाहिँ अहिले तालिम गरिरहेको एउटा अजङ्गको मभन्दा वेटमा पनि सबै चिज भएको एउटा तालिम गरिरहेको मान्छेसँग कुस्ती खेल्नु पर्यो भने त म नसकौँला नि त। त्यहाँकारण हामीले यो ग्लोबलाइजेसन भनेको अमेरिकाले सुनियोजित रूपमा उसका सामानहरू विश्वमा बिक्री गर्नको लागि दोस्रो विश्वयुद्ध पछाडि उसका जुन विश्वभरि सामानहरू थिए 45% उत्पादन गर्थ्यो, त्यसलाई बेच्नको लागि उसले यो नीति ल्यायो। यो नीति फेलियर हुन थालेपछि उसले नवउद्धारवादको नीति ल्यायो र हाम्रा सबै उद्योग धन्दाहरू त्यो नवउद्धारवादले के गर्यो भने हाम्रा उद्योग धन्दाहरू एकदम खुलिरहेका थिए। त्यो बेला नवउद्धारवादले के गर्यो, उनीहरूले पढाए हाम्रा मान्छे लगिलगिकन अक्सफोर्डमा, क्याम्ब्रिजमा अरू दुनियाँसम्म उनीहरूका कलेजमा लगेर पढाए र उनीहरूले प्राइभेटाइजेसनको कुरा ल्याए र हाम्रा उद्योगहरू बेच्न लगाए। हाम्रा उद्योगहरू सबै बेचेर हामीलाई उपभोक्ता मात्र बनायो यो ग्लोबलाइजेसनले। हामी उपभोक्ता भइसकेपछि हामी के भयो, उनीहरूका सामान किन्ने, उनीहरूको मजदुरी गर्न जाने, हामी उनीहरूको दास हुने, मजदुर गर्ने र यहाँ सामान किनेर खाने मात्र, हामी उपभोक्ता मात्र भयौँ। त्यो तोड्नको लागि हामीले ओपननेस, एन्टी ग्लोबलाइजेसन यो गरिसकेपछि अनि हामी यहाँ उत्पादन गर्न सक्छौँ भन्ने कुरा यो आयो होइन। यसबाट शिक्षामा हामीले के भनेका छौँ भने आत्मा अनुशासन सहितको शिक्षा भनेका छौँ। शिक्षामा हामीले 12 कक्षा पढेर निस्किएको विद्यार्थीलाई हामी उद्यमी बनाएर निकाल्छौँ, यो ग्यारेन्टी। म यो क्षेत्रमा पनि लाग्दै 12 यो क्षेत्रमा अहिले म गर्दैछु। अब पछि म सांसद भइसकेपछि मैले के प्लानिङ गरेको छु भने यहाँका जति पनि स्कुलहरू छन् त्यो स्कुलमा यो सिस्टमको शिक्षा लागू गरेर म 12 कक्षा यो क्षेत्र नम्बर 2 का स्कुलहरू जति पनि सरकारी स्कुल छन् त्यो स्कुलबाट 12 कक्षा पढेको मान्छे म अमेरिका जान्छु, म युरोप जान्छु भनेर त्यो कन्सल्टेन्सी चारेर हिँड्दैन, उद्यमी गर्छ, उद्यमी बन्छ, म उद्योग गर्छु भनेर निस्किने बनाउँछु म। यो मेरो लक्ष्य छ। त्यसकारण अब यहाँ अर्को कुरा मैले यही क्षेत्रमा यहाँका जुन यो हुन त देशभरिको हाम्रो नागरिक आयोग, नागरिक आयोगले के हुन्छ भने हामी गाउँ स्तरीय पनि बनाउँदैछौँ है सर, फेरि केन्द्रमा मात्रै तपाईँ नसोच्नु, गाउँको, नगरपालिकाको, गाउँपालिकाको र वाडा स्तरीय हामीले नागरिक आयोग बनाउँछौँ र त्यहाँको हरेक भ्रष्टाचार, बेथिति, त्यहाँ बाटा बनिरहेको छैन भने उही दिन त्यसलाई लगेर यही अख्तियारको प्रयोग गरेर, अख्तियारले मन्त्री प्रधानमन्त्री पो छुन सक्दैन त, तर यसले यहाँ त छुन सक्छ नि त, यो गाउँमा त गाउँमा छुन सक्छ। त्यसकारण त्यो गाउँकालाई हामी त्यो अख्तियारमा उभ्याएर त्यसलाई कारवाही गर्न सक्ने बनाउँछौँ।
तपाईँले स्वास्थ्य र शिक्षालाई फ्री पनि भन्नुभएको छ होइन,
अब स्वास्थ्यमा हो, स्वास्थ्यमा हामीले के गरेका छौँ,
कसरी फ्री गर्न सक्नुहुन्छ तपाईँले? जस्तो अब यहाँ स्वास्थ्य शिक्षा फ्री गर्छौँ भनेर धेरै नेताहरूले योभन्दा अघिल्लो चरणको चुनावमा पनि भाषण गर्नुभएको थियो, तर धेरैले यो भाषण मात्रै गर्नुभयो, कार्यान्वयन गर्न सक्नु भएको छैन।
तपाईँ कसरी गर्नुहुन्छ स्वास्थ्य शिक्षा फ्री गर्ने? तपाईँ के कहाँबाट ल्याउनुहुन्छ?
गर्न नसकेको होइन, नगरेको पुँजी नै चाहिँदैन सर स्वास्थ्य फ्री गर्नलाई।
तपाईँले पुँजी कहाँबाट ल्याउनुहुन्छ?
पहिलो कुरा यो बुझ्नु सर, यहाँ सबै के भनिराखेको छन् भने पैसा कहाँबाट आउँछ, पैसा कहाँबाट आउँछ। तपाईँ गर्न चाहनुहुन्न त कसरी पैसा आउँछ तपाईँलाई? तपाईँको इच्छा शक्ति नै छैन, गर्ने भएको चिज लुट्न मात्र तपाईँ चाहनुहुन्छ भने कसरी तपाईँलाई पैसा आउँछ? पैसा आउँदा पनि आउँदैन, पैसै चाहिँदैन नि। स्वास्थ्य फ्री गर्नलाई कसरी पैसा चाहिन्छ? जस्तो स्वास्थ्य फ्री गर्नलाई के गर्नु पर्यो, पहिला युवाहरूलाई देशभरि स्वास्थ्यप्रति जागरुक हुने खालको शिक्षा हामीले पहिला त स्कुलबाट दिन्छौँ। स्कुलबाट त्यो किसिमको जागरुकता आइसकेपछि युवाहरूमा एक्सर्साइज सानैदेखिको बन्दै जान्छ र गलत किसिमका मादक पदार्थ सेवन गर्ने, तपाईँको यो परागहरू यस्ता नचाहिने कुराहरू खाने, यस्ताहरू छोड्ने, आफ्नो स्वास्थ्यमा ध्यान दिने व्यवस्था मिलाइसकेपछि र गाउँका आमाहरूलाई सम्म यो सबै व्यवस्था मिलाइसकेपछि नेपालमा मात्र होइन संसारमै 90% रोग लाग्दैन सर। यो चेतना पहिला फैलाइसकेपछि 90% रोगै लाग्दैन। र यहाँका सिस्टम र यहाँका अस्पतालहरूले जबरजस्ती रूपमा कुनै पनि चिजलाई महँगो बनाएको छ, त्यो महँगो उपचार महँगो बनाइदिएका छन्, किनभने उनीहरूलाई व्यापार हो नि त, यो व्यापार उनीहरूले महँगो बनाएका छन्। हामीलाई के लाग्छ भने एकदमै यो चाहिँ गर्नै नसकिने कुरा लाग्छ। अहिले जति पैसा खर्च भइरहेको छ त्यो 10%ले हामी यो गर्न सक्छौँ। र एउटा कुरा म यहाँलाई भन्न चाहन्छु, पहिलो कुरा, अनि स्वास्थ्य किन फ्री गर्नुपर्छ भन्ने कुरामा तपाईँको आमा बिरामी हुनुभयो, अर्थात् तपाईँको बच्चा बिरामी हुनुभयो, अर्थात् मेरो छोराछोरी बिरामी हुनुभयो, मर्ने स्थिति आयो, अब यो उपचार नगरेको क्यान्सरै लाग्यो, यो उपचार गर्दा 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 मेरो घर खेत सबै जाने भयो भने म मेरो छोरोलाई, मेरी आमालाई बचाउँछु कि बचाउँदिनँ? मेरी आमालाई म मेरो घर जाओस्, मेरो खेत जाओस्, मेरो लुगाफाटा जाउन्, म नाङ्गे झारबाट माग्ने हुँ, तर म मेरी आमालाई बचाउँछु, मेरो बच्चालाई बचाउँछु कि बचाउँदिनँ? बचाउँछु नि त, जसरी पनि बचाउँछु म, किनभने मेरी आमा हो, मेरो बच्चा हो। र यो देशको सरकार भनेको यो देशका नागरिकहरूको के हो? प्यारेन्ट्स हो कि होइन? अभिभावक हो नि त। त्यो अभिभावकले एउटा बच्चो मर्न लाग्यो बिरामी भएर, अब यो चाहिँ पैसा छैन, गरिब छ, यो पैसा नभएको कारणले यो मरोस् भनेर पैसा नभएको कारणले कसैलाई मर्न दिन पाइन्छ सरकारले? पाउँदैन। त्यो सरकारको बच्चा हो, सरकारको छोराछोरी हो, त्यसले सरकार उसले संरक्षण गर्नुपर्छ, उसलाई जहाँसुकै लगेर हुन्छ यो देशमा राम्रो अस्पताल बनाउनुपर्छ, बनाउन सक्दैन बाहिर लगेर भए पनि उसको उपचार गर्नुपर्छ। अहिले हामीले विरोध गरेका छौँ, हामी के कसको विरोध गरेका छौँ? फलानाले किडनी फेरो, उसले विदेशमा गएर उपचार गरो भने हामीले किन गरेको थियो? किनभने हामी चाहिँ सिटामल पनि नपाएर मऱ्यौँ क्या। यो देशका नागरिक चाहिँ सिटामल पनि खान नपाएर मर्ने, उनीहरू चाहिँ गएर विदेशमा गएर उपचार गर्ने भनेको कारणले विरोध गरेको हो नि त। यदि यो देशका नागरिकहरू सबैको स्वास्थ्य फ्री गरिदिने हो, त्यो किसिमको वातावरण बनाउने हो भने के तपाईँ एउटा खड्ग उसले किडनी फेरेको भनेर विरोध गर्नुहुन्थ्यो होला त? कसैले गर्थ्यो होला नि त?
ल, यसमा अलिकति बहस अलि यति गऱ्यौँ। अर्को चाहिँ अब यो देशमा धेरै उद्योग धन्दा कल कारखानाहरू बेचिए भनेर राजनीतिक पार्टीभित्रकै नेताहरूले बारम्बार एकले अर्कालाई दोषारोपण गर्नुहुन्छ। काङ्ग्रेसले बेच्यो भनेर एमाले भन्छ, एमाले बेच्यो भनेर काङ्ग्रेसले भन्छ, यो यावत चलेको छ। ती गुमेका या चाहिँ बेचिएका भनेका उद्योग धन्दा कल कारखानाहरूलाई पुनर्स्थापना गर्ने र उद्योग धन्दा कल कारखाना खोल्ने र यो देशको विकास त्यो तर्फबाट गर्न सकिन्छ भन्ने तपाईँको परिकल्पना पनि छ भन्नुहुन्छ। यसमा तपाईँले कसरी गर्न सक्नुहुन्छ, यसमा भन्नुहोस् त?
हो, प्रमुख कुरा के हो भने किन बेचिए भन्ने कुरा मैले अघि अगाडि भने नि होइन, किन बेचिए भन्ने कुरा ग्लोबलाइजेसन र ओपननेस र नवउदारवाद, यो तिनटा कारणले गर्दाखेरि उनीहरूले हामीलाई बेच्नको लागि प्रेरित गरे होइन।
राइट, यी तीन कारणले गर्दा बेचिए। अब त्यसलाई पुनः स्थापना गर्नको लागि के गर्न सकिन्छ ल भन्नुहोस्?
अब हो तिनीहरूले बेचे। अब पुनः हाम्रो 1986देखि हाम्रा उद्योगहरू खुलेका थिए संसारमा, एकदम राम्रोसँगले उद्योग, विश्वमा 20%को झन्डै ग्रोथ रेट थियो हाम्रो उद्योगको। तपाईँ पूर्वमा जुट मिलदेखि लिएर त्यहाँ जनकपुरका चुरोट कारखानादेखि लिएर बुटवलमा धागो कारखानादेखि लिएर उता टर्पेन्टाइन पश्चिममादेखि लिएर यति धेरै उद्योग, त्यही बेला यो देशमा पर्यटनको विकास भएको थियो, यति धेरै। यसलाई चाहिँ हामीलाई गोलमाल पारेर हामीलाई उनीहरूको शिक्षा पढेका मान्छेहरू यो देशको सत्तामा ल्याइयो। यो देशको सत्तामा ल्याइसकेपछि अहिलेसम्म पनि तिनै छन्, यो काङ्ग्रेस र कम्युनिस्ट जुन सत्ताधारीहरू छन् तिनीहरूमा तिनै मानिसहरू छन्। ती मानिसहरूले चाहिँ यो देशमा उद्योग धन्दा नगर्ने र किन्नको लागि पहिलो कुरा गर्छन्। तपाईँ यहाँबाट एउटा काठ जङ्गलमा सडेर गएको हुन्छ हाम्रो सखुवाको काठ, तर हामी बाहिरबाट काठ किनेर ल्याएर यहाँ के गर्छौँ? यो सबै सुनियोजित रूपमा छ। बाहिरबाट किन्ने काठ फर्निचर पनि किन्न नपाउने, केही पनि किन्ने बेला भएपछि त्यसका पसिना छुट्ने व्यवस्था गर्नु पर्थ्यो। तर यहाँ चाहिँ सेटिङ, सबै सेटिङ हो।
त्यहाँ पनि सेटिङ छ।
यो सेटिङको कारणले हामीलाई चाहिँ किन्ने मात्र बनाइएको छ क्या, हामीलाई बेच्नको लागि एकदम गाह्रो छ। तपाईँ यहाँबाट जडीबुटी निकालेर बेच्न जान सक्नुहुन्न, तपाईँ यहाँबाट काठ काटेर बेच्नु तपाईँ सक्नुहुन्न। घरमा तपाईँले आफ्नो अनुमति लिएर बेचेको चिज तपाईँ बाहिर लगेर बेच्न हो।
त्यो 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 तपाईँले म गम्भीर कुरा ल्याउनु भयो। यसमा चाहिँ नेपालभित्रकै नेताहरू या चाहिँ यहाँको राज्य सत्ताभित्र बस्ने या विभिन्न अङ्गहरूमा बसेर काम गर्ने ती व्यक्तिबाट मात्रै हो कि विदेशी चलखेल नै यहाँ छ र यो चाहिँ हाम्रो भएको चाहिँ जे जे स्रोत छ त्यो हामी बेचेर आम्दानी गर्न नसक्ने कारण भनेको चाहिँ विदेश नै हो, विदेशी नै हो।
यी त प्यादा भयो नि, विदेशी हो, विदेशी हो, विदेशी विदेशले पहिला विदेशीहरूले बाहिर हामीलाई उपभोक्ता मात्र बनाउन खोज्ने G7 कन्ट्रीहरू छन्। अब यी इन्डियै हामीलाई, चाइना हामीलाई त बेच्न मात्र चाहन्छ नि त यिनीहरू त। हामी
हामी विकास भएको, हामी धनी भएको, नेपाली समृद्धि भएको, सुखी भएको हेर्न नचाहने किन?
होइन, यिनीहरू धनी भएको भनेको हामी उनीहरूको सामान किन्ने र बेच्ने, हामीलाई दलाल त्यो उपभोक्ता मात्र बनाएको हो क्या उनीहरूले। उपभोक्ता बनाउने, हामीलाई उनीहरूलाई मजदुर बनाउने, हामीलाई शिक्षा पनि उनीहरूलाई दिनु परेको मतलब छैन। यहाँको शिक्षा पनि ध्वस्त पारिदिइसकेका छन्। तपाईँ हेर्नुहोस्, मेडिकल पनि ध्वस्त पारिदिए, अरू शिक्षा पनि। हाम्रो शिक्षा भनेको मजदुर उत्पादन गर्ने पनि शिक्षा भएको छैन। त्यही कारण हाम्रा सबै ध्वस्त पारेपछि हामी के भयौँ? मजदुर भयौँ क्या। अब मजदुर भएपछि हामी अमेरिकामा गए पनि के भयौँ? टोयलेट सफा गर्नु पर्यो। उता खाडीमा गयौँ, हामी मजदुर भयौँ नि त। अब हामीलाई मजदुर बनाइदिने, हामीलाई उनीहरू भाडाको सेना बनाउने, सिपाही बनाउने, उनीहरूका सेनामा भर्ती गर्ने, यो गरेर अनि त्योबाट आएको अलिअलि पैसा हामीले बचाउँछ नि, जो भात खान पुग्छ नि, त्यो पैसाले उनीहरूकै सामान किन्ने हामीलाई बनाउने क्या। अब त्यो पैसा पनि लाने। अनि यो सुनियोजित छ। त्यहाँ यी नेता भनेका त यहाँका प्यादा हुन्, नीति नबुझेका, उनीहरूले पढाएको शिक्षा नबुझेको कारणले अथवा त्यो गर्दाखेरि उनीहरूलाई तत्काल फाइदा भएको। तपाईँ एउटा मन्त्री हेर्नुहोस् अथवा मेयर हेर्नुहोस्, जाने बित्तिकै उसले किन्छ क्या, केही न केही, केही न केही किन्ने गरेको उसलाई व्यवस्थामा, केही गाडी किन्छ, मोटरसाइकल किन्छ, फर्निचर किन्छ, केही न केही किन्छ, त्यहाँ किन्छ उसले। किनभने त्यो भएपछि कमिसन आउँछ उसलाई क्या।
अब अलिकति हामीसँग समय थोरै छ, त्यसले गर्दाखेरि अब एउटा सबैभन्दा ठुलो समस्या चाहिँ नेपालमा वार्षिक 4 लाखभन्दा बढी चाहिँ रोजगारको खोजीमा यो बजारमा आउने गर्छन् र अहिले पनि 50 लाख भनिन्छ, त्योभन्दा अझ बढी होलान्। विदेशको खाडी मुलुक लगायतका देशहरूमा रोजगारको खोजीमा नेपाली युवाहरू त्यहाँ छन्। ती युवाहरूलाई यही देशमा ल्याएर सम्मानजनक ढङ्गबाट उनीहरूको क्षमता, योग्यता, सिप अनुसारको कार्य क्षेत्रमा त्यसरी चाहिँ एउटा काममा लगाउने र ती युवाहरूलाई फर्काउने तपाईँको योजना के छ, कसरी गर्न सक्नुहुन्छ? एकदम सटिकमा, हामीसँग समय थोरै छ।
पहिलो कुरा त अघि उद्योग धन्दा नखोलिकन हुँदैन भन्नु। देश धनी हुनको लागि कृषि गरेर देश धनी हुँदैन, कृषि गरेर सर्भाइभ हुन्छ र कृषिबाट हामीले केही मानिसहरूलाई रोजगारी दिन पनि सक्छौँ होइन, त्यो हुनसक्छ। त्यसले धेरै मान्छेहरू जाँदैन भन्ने हुँदैन, जान्छन्। तर उद्योग धन्दा सञ्चालन गर्नै पर्छ। त्यसमा त्यो उद्योग धन्दा सञ्चालन नगर्ने अवस्था सिर्जना गरिएको छ। र हामीले चाहिँ जुन अघि स्मार्ट भिलेजको कुरा गरेँ मैले, त्यहाँ मैले साना साना उद्योगको कुरा गरेको छु, मझौला खालका उद्योगहरू त्यहीँ गर्न सकिन्छ र त्यो जति पनि त्यो नगरपालिकाभित्र चाहिने चिज छ त्यो त्यहीँ उत्पादन गरेपछि, उत्पादन गर्नको लागि कारखानाहरू बनाउन थालेपछि त्यहाँबाट बाहिर जानु परेन। अनि शिक्षा चाहिँ हामीले के भनेका छौँ भने उद्यमशीलताको शिक्षा भनेका छौँ नि त। फेरि हामीले ल्याउनुको लागि त 12 कक्षा पढेर त्यहाँबाट निस्किँदाखेरि चाहिँ ऊ उद्यमी भएर निस्किन, ऊ कृषि गर्न पनि जान्दछ, तपाईँ बनाउनु पऱ्यो केही चिज बनाउनु पनि जान्दछ, व्यापार गर्न जान्दछ, होटल खोल्न जान्ने, हामी सबै थोक उसको इच्छा अनुसार के हुन चाहन्छौँ त्यो हामीले बनाएर निकालिदिन्छौँ। त्यो निकालेपछि ऊ बाहिर जानै परेन, सर्टिफिकेट बोकेर जाँदैन, ऊ यहाँ उद्यम गर्दै पढ्न चाहिँ थाल्छ। यहाँ के
अर्को विषय चाहिँ त्यो भनिहाल्नुभयो। अब यहाँ हामीसँग चाहिँ विदेश भनौँ या चाहिँ हाम्रा छिमेकी राष्ट्रहरूले मिचेको भूभाग अहिले पनि यो विषय निकै विवादित बनेको छ र नेपालमा अहिले यो ठुलो मुद्दाको विषय पनि बनेको छ। हाम्रा गुमेका भूभाग र मिसिएका भूभागहरू फिर्ता गर्ने, आफ्नो स्वाधीनतालाई, आफ्नो स्वतन्त्रतालाई कायम गर्ने तपाईँको योजना के छ, कसरी गर्न सकिन्छ यसलाई?
जस्तो हामीले भनेको छौँ शक्तिशाली सेना त भन्यौँ, शक्तिशाली सेना बनाएपछि अब मिच्न मात्रै होइन होइन, शक्तिशाली सेना तपाईँ दह्रो भएर उभिएपछि तपाईँमाथि आक्रमण हुँदैन कि।
त्यो सेनाले त्यो गर्न सक्छ?
पहिलो कुरा तपाईँलाई आक्रमण कुन बेला हुन्छ, मैले अघि पनि भने नि, तपाईँ कमजोर हुनुहुन्छ भने त जसले पनि तपाईँलाई हेप्छ त। तपाईँ उता कमजोर हुनुहुन्छ, दुब्लो हुनुहुन्छ, उता मोटरसाइकल लिएर हिँड्नुभयो, तपाईँलाई आएर एउटाले मोटरसाइकल ठोक्यो,
ए अहिले वार्तामा बस्नको लागि भारत पनि तयार छैन। यदि मानिलिउँ नेपाली सेना शक्तिशाली हुने हो भने हाम्रो छिमेकी राष्ट्र पनि वार्ता गर्नको लागि हामीसँग तयार हुन्छ।
कोही बस्दैन, तयार हुन्छ, सबै तयार हुन्छन्। र यो सिमाना जुन हाम्रो मिचिरहेका सिमाना छन् यिनीहरू दिन पनि राजी हुन्छन्। त्यही कारण पहिला तपाईँ शक्तिशाली हुनुपर्छ। मैले भने तपाईँ बाटामा साइकल तपाईँलाई हानो भने तपाईँ अर्कोले मोटरसाइकलले हानो भने ओए भन्छ क्या, उल्टै दुब्लो देखेर क्या, उल्टै उसैले हप्काउँछ। तर तपाईँ ज्याङ्गो छ, बडी सडी बनाउनु भएको टक्क परेको छ भने दाजु छोयो है, नमस्कार है, तपाईँले हान्नुभयो भने पनि दाइ है तपाईँ झुकिनु भएछ है भन्छ उल्टै। त्यही कारण यो अवस्था छ। यो पहिला देशको स्वाभिमान उच्च राख्नुपर्छ, त्यसको लागि सेना शक्तिशाली हुनुपर्छ,
तपाईँलाई चाहिँ यो काठमाडौँ क्षेत्र नम्बर 2 बाट विजय हुन्छु भन्ने तपाईँलाई निश्चित एउटा विश्वास, आत्मविश्वास छ? अन्तिममा
एकदम विजय हुनुपर्छ। मैले र हुन्छु। यहाँका नागरिकहरूलाई म बुझाउँछु, म के गर्न खोजिरहेको छु मैले बुझाउनु बाँकी छ, त्यो म बुझाउँछु र मलाई जिताउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र बहुमतका साथ जिताउनुहुन्छ भन्ने विश्वास छ।
हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 2 का नागरिकहरूलाई मेरो अपिल छ, मेरो अनुरोध छ, यहाँहरूले मलाई कसरी मेसेज गर्न सक्नुहुन्छ भने मेसेज गर्नुहोस्, हामी भेटौँ, हामी भेट्ने वातावरण बनाउँ। म सबैतिर घुम्न पनि खोजिरहेको छु, यहाँहरूले सपोर्ट गर्नुहोस् र मलाई बोलाउनुहोस्, तपाईँको क्षेत्रमा म आउँछु। हवस्, धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेद्वार सचेत नेपालीका अध्यक्ष पुण्य प्रसाद प्रसाई। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।